हातमा हुन्छ। तर अल्टिमेटली चाहिँ भगवानको प्रेम जागृत गर्ने नै श्रीमद्भागवतम कथामृतको परम लक्ष्य हो भन्ने कुरा चाहिँ हामीलाई यसबाट थाहा हुन्छ। तर अब प्रश्न आउन सक्छ, त्यो भागवत कथा रूपी अमृत कहाँ छ त? र यसको निवारण दिँदै साधु कविहरू भन्नुहुन्छ कि अब्धौ विधौ वधुमुखे फडिनाम निवासे चन्द्रमसी सुद इति मुह कव्यो वदन्ति सरक्षयत पति मृता पतानात् पायच्च कन्थे वा कन्थे सुद वसति भई भगवत जनानम। अमृत चाहिँ यो यो ठाउँमा छ है भनेर लोकचर्चा गरिन्छ। जस्तै अब्धौ समुद्रमा, विधौ चन्द्रमामा, वधुमुखे सुन्दरीको मुखमा, फडिनाम निवासे सर्पलोकमा। तर साधु महात्माहरू यसको खण्डन गर्दै चाहिँ भन्नुहुन्छ कि यदि अब्धौ समुद्रमा हुन्छ भने त्यो समुद्रको पानी चाहिँ किन नुनिलो हुन्छ त? अनि यदि चन्द्रमामा हुन्छ भने किन चन्द्रमा घटबट गरिरहेको छ त? यदि सुन्दरीको मुखमा हुन्छ भने किन वृद्धावस्था आउँदा उहाँहरूको मुख चाहिँ शिथिल हुन्छ र बुढ्यौली अवस्था आउँछ? यदि सर्पलोकमा हुन्छ भने किन उहाँहरूको कण्ठमा विष हुन्छ र डस्लिएर मर्ने डर हुन्छ? यदि यो सबै चिजमा अमृत छैन भने कहाँ छ त वास्तविक अमृत भनेर प्रश्न आउन सक्छ। यसको पनि निवारण दिँदै चाहिँ साधु पुरुषहरू भन्नुहुन्छ, वास्तवमा त्यो अमृत एउटा शुद्ध भक्त जसले निरन्तर श्रीमद्भागवतम कथा गरेर अमृतको खोला बगाइरहेको हुन्छ, जसले प्रहलाद महाराज जस्तो भागवत भक्तलाई 7 दिनसम्म नखाएर केही नपिएर बसेको हुँदा नि जीवन प्रदान गरेको थियो, हो त्यही श्रीमद्भागवतम रूपी अमृत आफ्नो कण्ठमा बोकेर श्रद्धेय हरिनामामृत प्रभु आइसक्नु भएको छ। उहाँलाई हरे कृष्ण महामन्त्रद्वारा स्वागत गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे कृष्ण कृष्ण हरे।
हरे हरे, राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रहलाद नारद पुण्डरीक पराशर व्यासम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यामिमां परम भागवतान् स्मरामि। हरे कृष्ण। त हजुरहरू सबैजनालाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ हामीहरूको यस श्रीमद् भागवतको कथा अमृत महोत्सवमा। यो कथाको अमृतको महोत्सव नै चलिराखेको छ। वास्तवमा हामीले विगत लामो समयदेखि श्रीमद् भागवतको कथा श्रवण गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। हाम्रो जीवन नै यस्तै बन्नु पर्दछ। जहिले पनि जुनसुकै अवस्थामा पनि श्रीमद् भागवतको कथा श्रवण गरिरहने अभिलाषा बढिरहोस्। कथा श्रवण गरेर कहिले पनि मन पूर्ण रूपमा तृप्त नहोस्, अझै अझै सुन्न पाऊँ, अझै सुन्न पाऊँ भन्ने यस्तो मनमा इच्छा रहिरहोस्। श्रीमद् भागवतको कथाको गहिराइमा डुब्ने इच्छा बनिरहोस्। यही नै भक्तहरूको जीवन हो। जति डुब्यो त्यति डुब्न मन लाग्छ, जति गहिराइमा गयो त्यति यसको अनन्तताको अनुभव हुन्छ। त्यस्तो यो श्रीमद् भागवत हो, यो भक्ति जीवन हो। त्यसैले हामीहरू सतही जीवनमा मात्रै नरहिकन बिस्तारै बिस्तारै यसको गहिराइमा उत्रिने प्रयास गर्नुपर्छ। जति गहिराइमा जान्छौँ, जसरी समुद्रको गहिराइमा गयो भने अनेक प्रकारका रत्न फेला पर्न सक्छन्। त्यस्तै प्रकारले यो श्रीमद् भागवतको गहिराईमा गयौँ भने धेरै धेरै रत्नहरू हामीले प्राप्त गर्न सक्दछौँ। त यस्तो यो श्रीमद् भागवत महापुराणको विशेषता छ। सिधै जीवलाई भगवानसँग जोड्ने यसको विशेषता हो। सिधै जीवलाई भगवानको प्राप्ति गराइदिन्छ यसले। थोरै मात्रामा पनि यो भागवतमा बताएको विधिको एउटा अङ्गको मात्रै पनि पालन गर्नाले जीवले सिधै भगवानको प्राप्ति गर्छ। यस्तो विशेषता छ यो भागवतमको। श्रवणम कीर्तनम आदि नवधा भक्तिहरूको जुन एउटा श्रृङ्खला बताइयो, यी नवधा भक्तिहरूमा अल्प मात्रामा भए पनि कुनै एउटा पनि कुरा, एउटा पनि अङ्गलाई हामीले राम्रोसँग पालन गर्यौँ भने त्यसले भगवानको प्राप्ति गराइदिन्छ। यही विशेषता हो। भनेको श्रवण जुन भक्ति छ, श्रवण भक्ति छ, यो श्रवण भक्ति पनि यदि हामीले थोरै मात्रामा भए पनि गरिराख्यौँ निरन्तर भने यसले के गर्दछ, हामीले भगवानको प्राप्ति गराउँदछ है। त्यस्तै कीर्तन भयो, कीर्तन पनि थोरै थोरै हरेक दिन गर्दै गयौँ। गर्नु चाहिँ हरेक दिन पर्छ, निरन्तर हुनुपर्छ, तर हरेक दिन गरिएको कीर्तनले तपाईँलाई भगवानको प्राप्ति गराइदिन्छ। त्यसैले मैले भन्छु, घरमा प्रत्येक गृहस्थहरूले हरेक दिन नछुटाइकन आधा घन्टाको कमसेकम कीर्तन गर्नुपर्छ सबैले है। नाम जप भयो हरेक दिन। त यी सबै जति पनि अब भगवानको सेवा गर्नेले सेवा गर्ने, श्रवण कीर्तन विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी नवधा भक्तिहरू छन्। यिनीहरूलाई अल्प मात्रामा पनि गर्नाले जीवको हृदयमा कृष्ण प्रेम जागृत गराइदिन्छ। त यस्तो यो श्रीमद् भागवत महापुराणको विशेषता छ। र हरेक दिन यो श्रीमद् भागवत महापुराणको अध्यायहरूको अध्ययन गर्नु जरुरी छ। मूल श्लोकमा, मूल संस्कृत श्लोकमा यदि हजुरहरूले अध्ययन गर्नुभयो भने सम्पूर्ण वेद राशिहरूको मन्त्रहरूको पारायण गरेको फल प्राप्त हुन्छ। एक एक श्लोकहरू यसका वेद मन्त्रभन्दा पनि महत्त्वपूर्ण छन्, एक एक अक्षरहरू महत्त्वपूर्ण छन् है। यो भागवत अपरम्पार छ, यसको कुनै पारावार नै छैन। आचार्यहरू अनादिकालदेखि यसमा डुब्दै आउनुभएको छ। हामीहरू पनि त्यही मार्गको अनुसरण गर्नुपर्दछ। धेरैको जीवन परिवर्तन भएको छ। ठुला ठुला सन्यासीहरू, अद्वैतवादी सन्यासीहरू पनि श्रीमद् भागवतको अध्ययन गरेपछि सबै आफ्ना वेद वेदान्तहरूलाई एकातिर पन्छाएर केवल जीवनभरि भागवत रसकै आस्वादन गर्नुभयो। त यस्तो विशेष महत्त्वपूर्ण छ। यद्यपि हामीहरूले अहिले पूर्ण रूपमा बुझ्न सक्दैनौँ श्रीमद् भागवतको महिमालाई, तर पनि नित्यम भागवत सेवाया यो शब्द धेरै महत्त्वपूर्ण छ। नित्य रूपमा भागवतको सेवन गर्नाले के हुन्छ, बिस्तारै बिस्तारै हामीहरूलाई श्रीमद् भागवतको रहस्य प्रकाशित हुन सुरु गर्दछ। सेवन शब्द महत्त्वपूर्ण छ। सेवन गर्नुपर्छ हरेक दिन श्रीमद् भागवतमको है। सेवनको अर्थ अध्ययन गर्नु पनि हुन्छ, सेवनको अर्थ पूजा गर्नु पनि हुन्छ। सबै प्रकारका भक्तिमय क्रियाकलापहरूलाई सेवन शब्दले समेटिन्छ। त नित्यम भागवत सेवया, सेवया, नित्यम भागवत सेवया। त यहाँ चतुर्थीको प्रयोग गरी यसलाई प्रथमामा ल्याउँदाखेरि के हुन्छ, सेवनम, सेवन गर्नाले, सेवन गर्नुपर्छ है। कस्तो महत्त्वपूर्ण छ यो श्रीमद् भागवतमको सेवन। त हामीहरू योभन्दा अघिल्लो हप्ता चर्चा गर्ने क्रममा अलिकति प्राविधिक गडबडी भएको थियो, नेट गएको थियो चारैतिर, त्यसैले हामीले अगाडि बढ्न पाएका थिएनौँ। र त्यो प्रसङ्गमा हामीहरू भगवानका 24 अवतारहरूको स्मरण गर्दै थियौँ। 22 अवतारहरूको चर्चा यो भागवतममा गरिएको छ सुरुमा तेस्रो अध्यायमा भने दुईवटा अवतारहरू हंस र हयग्रीव अवतार पछि ब्रह्मा र नारदजीको संवादमा जोडिन्छन् र ती दुईवटा अवतारहरू मिलाएर 24 अवतारहरूको विवेचन भएको छ। त भगवानका अवतारहरू असंख्य हुनुहुन्छ, असंख्य असंख्य अवतार हुनुहुन्छ। पहिला पनि हामीले चर्चा गरिसक्यौँ, जसरी समुद्रमा निरन्तर छालहरू प्रकट भइरहन्छन्, तरङ्गहरू प्रकट भइरहन्छन्, त्यस्तै प्रकारले भगवानका शरीरबाट पनि असंख्य असंख्य अवतारहरू निरन्तर प्रकट भइरहन्छन्। र एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के छ त भन्दा, अवतारको विषयलाई लिएर सम्प्रदाय अनुसार अलिकति फरक फरक मान्यताहरू देखिन्छन्, अलिकति फरक मान्यताहरू आउँछन्। जस्तो प्राय जसो सम्प्रदायहरूमा के मानिन्छ भन्दा भगवान नारायणले अवतार लिएर आउनुहुन्छ, जस्तो राम रूप लिएर नारायण नै आउनुहुन्छ र फेरि गएर नारायण रूपमा नै रहनुहुन्छ भन्ने यस्तो मान्यता हुन्छ अलग अलग मतहरूमा, सम्प्रदायहरूमा। तर हामीहरूलाई गौडीय सम्प्रदाय आचार्यहरूले एउटा विशेष कुरा के बताउनु भयो भने सबै अवतारहरूको लोक नित्य छ, सबै अवतारहरू नित्य हुनुहुन्छ, शाश्वत स्वरूप छ उहाँहरूको। भनेको मतलब श्री रामचन्द्रजी आउनुभयो संसारमा, आफ्नो लोकबाट आउनुभयो, ओर्लिनु भयो है। उहाँको राम स्वरूप शाश्वत हो, नित्य हो र रामका उपासकहरू त्यो रामको लोकमा जान्छन्। भगवान कृष्ण आफ्नो गोलोकबाट अवतीर्ण हुनुभयो संसारमा। यस्तो होइन कि नारायणले कृष्ण बनेर आउनुभयो अनि यहाँ लीला गरेर फेरि नारायण बन्नुभयो, त्यस्तो होइन। कृष्ण आफ्नो लोकबाट आउनुभयो है, अनि फेरि आफ्नै लोकमा जानुभयो। भगवान नरसिंहदेव पनि उहाँको आफ्नो लोक छ, आफ्नो लोकबाट आउनुहुन्छ, आफ्नो लोकमा जानुहुन्छ। सबै सर्वे नित्य शाश्वताश्च देहास्तस्य परात्मनः भनेर यसरी विश्वनाथ चक्रवर्ती ठाकुरजीले बाराह पुराणको श्लोक उद्धृत गर्नुहुन्छ। भनेको सर्वे नित्याः, सबै भगवानका अवतारहरू नित्य छन्, शाश्वताश्च सबै शाश्वत छन्, देहास्तस्य परात्मनः भनेर यसरी प्रमाणहरू दिनुभयो। त मध्वाचार्यजीले पनि यही कुरा बताउनुहुन्छ कि सबै अवतारहरूको अलग अलग लोक हुन्छ, अलग अलग पार्षदहरू हुन्छन्, अलग अलग लीला वैचित्र्य हुन्छ त्यसमा, अलग अलग भाव हुन्छ त्यसमा, अलग अलग ऐश्वर्यको विस्तार हुन्छ त्यसमा, अलग अलग माधुर्यको विस्तार हुन्छ। सबै भगवत स्वरूपहरू तत्त्वतः त भगवान एकै हुनुहुन्छ, भगवान असङ्ख्य हुनुहुन्न, भगवान त एकै हो, एउटै भगवान हो। तर स्वरूपहरू भगवानका अलग अलग स्वरूपहरू अनन्त अनन्त प्रकारका हुन्छन् र समय अनुसार, आवश्यकता अनुसार विविध आफ्ना लोकहरूबाट भगवान यो संसारमा अवतीर्ण हुनुहुन्छ। हजुरहरूले कहिले पनि यस्तो नसोच्नु होला कि कोही अवतार लिँदाखेरि अर्कोलाई सोधेर आउनुहुन्छ होला, जस्तो रामजी अवतार लिँदाखेरि भगवान नारायणलाई सोधेर ल म जान्छु है त भनेर सोधेर आउनुहुन्छ कि, कृष्ण आउँदाखेरि उहाँलाई सोधेर आउनुहुन्छ कि, यस्तो हो कि, त्यस्तो होइन, यस्तो होइन। यस्तो यदि मान्न थाल्नुभयो भने के हुन्छ, बहु ईश्वरवादको दोष उपस्थित हुन्छ। बहु ईश्वरवादको दोष के भनेको धेरै भगवान मान्नुपर्छ। त्यस्तो भयो भने कि उहाँले केही काम गर्नुभन्दा अगाडि उहाँलाई सोध्नुपर्छ कि, उहाँसँग अनुमति लिनुपर्छ कि, यस्तो हुँदैन है, यस्तो कहिले पनि हुँदैन। कुरा के हो, भगवान एकै हुनुहुन्छ। त्यसैले जुन भगवानले जे कार्य गर्नुभएको छ त्यो परिपूर्ण भगवानको कार्य हुन्छ त्यो है। जस्तो रामजीले जे पनि कार्य गर्नुहुन्छ संसारमा त्यो उहाँको परिपूर्ण कार्य हो, त्यो नै कृष्णको कार्य हो, त्यो नै नारायणको कार्य हो, यो बुझ्नुपर्छ। सब एक हुनुहुन्छ, तर कुरा के हो, स्वरूपतः सबै भगवानका अलग अलग लोकहरू विद्यमान छन्, अलग अलग लोकहरू छन्, विद्यमान छन्, यो जान्नुपर्छ। र आफ्नो लोकबाट आउनुहुन्छ, संसारमा कार्य गर्नुहुन्छ, आफ्नो लोकमा जानुहुन्छ, बुझ्नुभयो नि यो विशेषता। र यहाँसम्म कि श्री विश्वनाथ चक्रवर्ती ठाकुरजीले भागवतामृत कण नाम गरेको एउटा ग्रन्थ लेख्नु भएको छ हैन, भागवतामृत कण। त्यसमा के बताउनुहुन्छ विश्वनाथ चक्रवर्ती ठाकुरले भन्दा भगवान श्री कृष्णकै पनि अलग अलग प्लानेटहरू हुने गर्छन्। प्लानेट अब यसरी बुझ्नुहोस् इङ्ग्लिसमा, अलग अलग लीला प्रकाशहरू हुने गर्छन् र यो संसारमा भगवान कृष्ण आउँदाखेरि पनि त्यही क्रमबाट आउने र जाने गरिरहनुहुन्छ। हेर्नु, एउटा विचित्र कुरा हजुरहरूलाई म सुनाउँदैछु आज। कस्तो भन्दाखेरि उहाँ के भन्नुहुन्छ, जस्तो भगवान कृष्ण जन्म लिनुभयो, जन्म लिएर वृन्दावनमा जब 1 वर्षभन्दा कम उमेरको अवस्थामा क्रीडा गर्दै हुनुहुन्छ, त्यसपछि 1 वर्ष पुग्नुभयो, त्यसपछि 2 वर्ष पुग्नुभयो, त्यसपछि 3 वर्ष, 4, 5, 6, 7 गर्दै गर्दै 16 वर्षसम्मको किशोर अवस्थासम्मको जुन स्वरूप छ कृष्णको, र उहाँ बिस्तारै बढ्दै बढ्दै गइरहनु भएको देखिन्छ संसारमा। तब विश्वनाथ चक्रवर्ती ठाकुरजीले प्रश्न उठाउनुभयो कि भगवान श्री कृष्ण किन बढ्दै जानुहुन्छ त? के उहाँलाई कालको प्रभाव पर्छ? जस्तो हामीहरू त बढ्दै जान्छौँ किनकि हामीहरूको शरीरमा कालको प्रभाव छ। कालले हामीहरूको शरीरलाई वृद्धि, उत्पत्ति, वृद्धि, स्थिति, उपक्षय, क्षय, विलुप्ति, यो 6 प्रकारका परिवर्तनहरू हजुरहरूले गीतामा पढ्नुभयो होला होइन? त यस्तो हुन्छ। तर भगवानको शरीर त कालातीत हो, स्वयं उहाँ त काल स्वरूप हो भने उहाँ किन 1 वर्षको, फेरि 2 वर्षको, त्यसपछि 3 वर्षको, 4 वर्षको यस्तो किन हुनुहुन्छ त भन्ने एउटा प्रश्न उठाउनु भयो। त यसको समाधान बडो गजबले दिनुभयो विश्वनाथ चक्रवर्ती ठाकुरले है, एकदमै गजबको उत्तर दिनुभयो। उहाँले के भन्नुभयो भन्दा, हेर्नु, भगवानको कुनै पनि स्वरूप छ नि त्यो शाश्वत स्वरूप छ, नित्य छ। त्यो स्वरूप परिवर्तन भएर अर्कोमा कन्भर्ट हुने होइन। भनेको मतलब एक वर्षको कृष्णको स्वरूप परिवर्तन भएर 2 वर्षको कृष्ण हुने होइन के। जस्तो हामीहरू त एक वर्षपछि 2 वर्षमा जाँदाखेरि त एक वर्षको शरीर त सकियो नि त, अब 2 वर्षको भयो। त कृष्णको त्यस्तो हुँदैन। उहाँले के भन्नुहुन्छ भन्दा, हेर्नु, गोलोक भनेको अनन्त अनन्त विस्तारले भरिपूर्ण छ। गोलोक वृन्दावन, नित्य गोलोक, र त्यहाँ त्यो गोलोकमा एक वर्षको कृष्णको लोक छुट्टै छ फेरि गोलोकभित्र। ध्यान दिनुहोस् है, यही गजब कुरा हजुरहरूलाई बताउन जाँदैछु म। एक वर्षको कृष्णको लोक छुट्टै छ, त्यहाँ पनि यशोदा मैया हुनुहुन्छ, नन्द महाराज हुनुहुन्छ, गोपीहरू हुनुहुन्छ, पार्षदहरू हुनुहुन्छ, सबै हुनुहुन्छ त्यसमा। अनि अर्को एउटा अर्को लोक छ फेरि गोलोकभित्रै के, गोलोकभन्दा अलग होइन है, गोलोककै भित्र अलग अलग सेक्सनहरू छन्, यसरी बुझ्नुहोस् तपाईँ। र ती सेक्सनहरू पनि फेरि अनलिमिटेड विस्तारवाला छन्। यस्तो होइन कि त्यो सेक्सन भनेको घरभित्रको कोठा जस्तो बार लगाएको होला, यस्तो नसोच्नु होला, सबै असीमित रूपमा चाहिँ विस्तार हुन्छन् तिनीहरू। अर्को 2 वर्षको कृष्णको लोक छ, त्यहाँ कृष्ण नित्य 2 वर्षको हुनुहुन्छ, सधैँभरि सधैँभरि 2 वर्षको हुनुहुन्छ त्यहाँ है। अर्को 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 प्लानेटमा के हुन्छ, 3 वर्षको, नित्य 3 वर्षको सधैँभरि। यसरी गर्दै 4 5 6 7 गर्दै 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 16 वर्षसम्मको भगवान कृष्णका लोकहरू छन्, यी प्रकाशहरू छन्, लीला प्रकाशहरू है। अब जस्तो अब तपाईँले यहाँ बाल गोपाल कृष्णको आराधना गर्नुभयो, बाल गोपाल कृष्णको लड्डु गोपाल भन्नुहुन्छ नि, त्यो लड्डु गोपाल बाल गोपालको आराधना गर्नुभयो र प्रेम विकास गर्नुभयो, साँच्चै नै सच्चा प्रेम विकास गर्नुभयो भने अब तपाईँ कहाँ जानुहुन्छ त, कुन लोकमा जाने? 16 वर्षको कृष्णको लोकमा त जानुहुन्न, त्यहाँ त कृष्ण किशोर हुनुहुन्छ, तपाईँको लागि त अब लाला रूपमा चाहियो नि त, बाल रूपमा। भनेपछि तपाईँलाई त्यहाँ प्रवेश गराइन्छ जहाँ कृष्ण सानो हुनुहुन्छ, दुधे बालक हुनुहुन्छ, त्यहाँ जानुहुन्छ तपाईँ। र फेरि यो नसोच्नु होला कि त्यहाँ केही कमी हुन्छ कि, यस्तो होइन होइन, यो सोचाइ हाम्रो एकदमै डेन्जरस हुन्छ। भगवानको कुनै पनि स्वरूपको प्राप्ति परिपूर्ण हुन्छ होइन, त्यहाँ पुर्याइन्छ। जस्तो के भनिएको छ, धात्री उचिताम तत्वन्यम कमवा दयालुम शरणम ब्रजेमा, भागवतमा भन्यो नि त, पुतना राक्षसीलाई विष खुवाउन आएकी राक्षसीलाई धात्री गति दिनुभयो, धाई आमाको पद दिनुभयो। भनेको धाई आमा भनेको दुध खुवाउने आमा के, त्यो दुध खुवाउने आमा बनाएर पठाउनु भयो गोलोकमा भन्यो। तर हजुरले कहिले सोच्नु भएको छ गोलोकमा कृष्ण त नित्य 16 वर्षको हुनुहुन्छ, त 16 वर्षको कृष्णले दुध त खानुहुन्न नि त, त कहाँ पुर्याइयो त पुतनालाई भन्दाखेरि त्यहाँ पुर्याइयो जुन अवस्थाको कृष्णलाई ऊ दुध खुवाउन आएकी थिए नि, त्यो अवस्थाको कृष्णको स्वरूप जहाँ छ त्यहाँ पुर्याइयो र त्यहाँ पुर्याएर उसलाई धाई आमाको पदमा दियो र आज पनि कृष्णले नित्य त्यो पुतनाको स्तनपान गर्नुहुन्छ त्यहाँ। बुझ्नुभयो कुरा? त हजुरले यहाँ जुन कृष्णको स्वरूपको उपासना गरेर जुन कृष्णको स्वरूपमा प्रेम विकास गर्नुहुन्छ त्यो प्रकाशमा तपाईँलाई पठाइन्छ त्यहाँ। ध्यान दिनुहोस् है। र जुन 16 वर्षको कृष्णको किशोर अवस्था छ त्यो परिपूर्ण स्वरूप हो के, त्यहाँ रासलीला हुन्छ, त्यहाँ नित्य रास हुन्छ, त्यहाँ राधा कृष्णको विहार हुन्छ। र हाम्रा आचार्यहरू कहाँबाट आउनुभयो त भन्दाखेरि नित्य 16 वर्षको कृष्ण जो हुनुहुन्छ त्यो प्रकाशबाट हाम्रा षड्गोस्वामीहरू संसारमा आउनुभयो र नित्य विहारको प्रवर्तन गर्नुभयो। बुझ्नुभयो कुरा है? यसरी अलग अलग हुन्छ। तपाईँले जुन अवस्थाको कृष्णमा प्रेम विकास गर्नुहुन्छ त्यहाँ प्रवेश पाउनुहुन्छ, त्यहाँ पनि सबै सबै हुनुहुन्छ पार्षदहरू, यशोदा मैया हुनुहुन्छ, नन्द महाराज हुनुहुन्छ, सखा सखीहरू हुनुहुन्छ, कुञ्ज निकुञ्ज सबै विद्यमान हुन्छन्। तर एउटा लीलाको मुख्य प्राचुर्यता हुने गर्दछ, नित्य नित्य हुन्छ। अब विश्वनाथ चक्रवर्ती ठाकुर के भन्नुहुन्छ भन्दा अब अवतार क्रम कसरी भयो कृष्णको भन्दा सबैभन्दा पहिला कृष्ण कहाँबाट आउनुभयो? जुन 1 वर्षभन्दा पनि कम उमेरको जुन प्रकाश छ त्यहाँबाट आउनुभयो वृन्दावनमा, लीला गर्नुभयो। अब 1 वर्ष त्यो अवधि पुरा भएपछि शिशु अवस्था पुगेपछि 1 वर्षमा लाग्नुभयो नि, त्यसपछि त्यो कृष्ण फिर्ता जानुभयो र 1 वर्षको प्लानेटबाट कृष्ण आउनुभयो। 1 वर्षको कृष्ण यता हेर्दा के लाग्यो, त्यही कृष्ण बढेर 1 वर्षको हुनुभयो भन्ने यता लौकिक दृष्टिले हेर्दा यहाँ देखियो। तर भएको के छ त्यहाँ भन्दाखेरि पुरानो कृष्ण जानुभयो उता पहिला आउनुभएको, 1 वर्षको लोकबाट प्रकाशबाट 1 वर्षको कृष्ण आउनुभयो, लीला गर्नुभयो। जब उहाँको अवधि सकियो अब उहाँ जानुभयो 2 वर्षको प्रकाशबाट कृष्ण तल ओर्लिनु भयो, 2 वर्षको कृष्ण आउनुभयो। यहाँ हेर्दा के देखिएको छ, 1 वर्षदेखि 2 वर्ष लाग्नुभयो, 2 वर्षदेखि 3 वर्ष यस्तो देखिएको छ। तर सबै आफ्नो पार्षदहरूसहित अलग अलग प्रकाशका जुन भगवत स्वरूपहरू छ उहाँ अवतार लिइराख्नु भएको थियो। गर्दा गर्दै गर्दा गर्दै अन्तिममा 16 वर्षको जुन परिपूर्ण जुन निभृत निकुञ्जवाला कृष्ण हुनुहुन्छ उहाँ अवतार लिएर आउनुभयो, महारास गर्नुभयो भनेर यसरी बताइएको छ। बुझ्नुभयो कुरा हजुरहरूले? यो हो अवतारको रहस्य। अवतार रहस्य यस्तो हुन्छ। तर फेरि हजुरहरूले यो मान्ने गल्ती र अपराध कहिले नगर्नु होला कि कृष्ण पनि अलग अलग हुनुहुन्छ कि क्या हो? होइन, सबै कृष्ण एकै हो, भगवान एकै हुनुहुन्छ है, यो ध्यान दिनुपर्छ यो कुराहरू। तर के हुन्छ त भन्दा अलग अलग उपासकहरूको उपासनाको वैचित्र्यको कारणले गर्दा भगवानले पनि आफूलाई ती उपासकहरूको उपासना भेद अनुसार असङ्ख्य रूपहरूमा विस्तार गरेर उनीहरूको प्रेमको आस्वादन गर्नुहुन्छ र उनीहरूलाई आस्वादन गराउनुहुन्छ। बुझ्नुभयो नि? यस्तो यो अवतारको रहस्य हुन्छ। र श्री वैष्णव आदि वैष्णव परम्पराहरूमा के मान्यता छ भन्दा उहाँहरूले के भन्नुहुन्छ भने यदि तपाईँले यहाँ रामको भक्ति गर्नुभयो, भगवान त एउटै हुनुहुन्छ उता वैकुण्ठमा, भगवान श्रीमन नारायण यस्तो भनिन्छ है, एउटै हुनुहुन्छ। अब तपाईँ रामको उपासना गरेर जानुभयो भने के हुन्छ, त्यही वैकुण्ठ नै तपाईँलाई साकेतको रूपमा प्रस्तुत हुन्छ। अब तपाईँले त्यहाँ लक्ष्मीनारायण होइन सीताराम पाउनुहुन्छ भन्छ कि। अब तपाईँ राधाकृष्णको भक्ति गरेर जानुभयो भने त्यही वैकुण्ठ नै तपाईँको लागि गोलोक बन्छ। अब त्यहाँ तपाईँले सीताराम होइन लक्ष्मीनारायण होइन राधाकृष्ण पाउनुहुन्छ, उही भगवान नै। किनकि ये यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, उहाँहरूले यस्तो प्रमाण दिनुहुन्छ, जो जुन भावले उपासना गर्छ त्यही भावको उसले प्राप्ति गर्छ वैकुण्ठमा भनेर यसरी भन्नुहुन्छ। त भनेको उहाँहरूको भनाइको आशय पनि खासमा त्यही नै हो होइन। सबै कुराहरूलाई यदि गहिराइमा गएर हेर्ने हो भने अलग अलग परम्पराको मान्यतालाई सबैको कुरा आखिरमा त्यही आउँछ। तर गौडीय वैष्णव आचार्यहरूले बडो विलक्षण अवतारहरूको रहस्यहरूको चर्चा गरिदिनु भएको छ, एकदमै विलक्षण। यदि तपाईँलाई अलग अलग भगवानको अवतारहरूको स्थिति के हो, सबैको महिमा के हो, यो जान्नु छ भने लघु भागवतामृत भन्ने ग्रन्थ अध्ययन गर्नुपर्ने हुन्छ। रूप गोस्वामीजीको लघु भागवतामृत, त्यसमा चाहिँ अवतारहरूको बारेमा सबै युग अवतार, लीला अवतार, गुणावतार, शक्त्यावेश अवतार, मन्वन्तर अवतार होइन, पुरुषावतार, यो सबै। अनि त्यसमा पनि भगवान कृष्णको वैभव रूप, प्राभव रूप, प्रकाश स्वरूप, विलास स्वरूप, यस्तो यस्तो गरेर सबै जति पनि अलग अलग स्वरूपहरूको तत्त्व ज्ञान छ, त्यो सबै तत्त्व ज्ञान लघु भागवतामृतमा बताइएको छ। र त्यही लघु भागवतामृतको टीका हो भागवतामृत कण है त। यसरी त अवतारहरू यसरी संसारमा प्रकट हुनुहुन्छ, अवतारहरूको रहस्य यस्तो हुन्छ। र भगवान श्री कृष्णको गोलोक भनेको तपाईँहरूले यो एउटा पृथ्वी जस्तो मात्रै नसोच्नु होला। त्यो गोलोक भनेको अनन्त अनन्त विस्तारवाला छ। त्यो कति धेरै विस्तार छ त्यसको बारेमा स्वयं ब्रह्माजीलाई पनि थाहा छैन, शिवजीलाई पनि थाहा छैन। त्यो अनन्त अनन्त विस्तारवाला गोलोक हो। अलग अलग स्वरूपको उपासना गर्ने व्यक्तिहरू अलग अलग प्रकाशमा कृष्णलाई प्राप्ति गर्छन् कि त्यहाँ बडो विचित्र छ। त्यसमा पनि एक थरी हुन्छन् श्यामा श्यामका उपासकहरू, राधा कृष्णको उपासक होइन, श्यामा श्यामको उपासक। हेर्नु गजब छ। अब यो को हो त फेरि श्यामा श्याम भनेको? उही राधा कृष्ण नै। उहाँहरूले के मान्नुहुन्छ भन्दा श्यामा श्याम नै संसारमा अवतीर्ण हुँदाखेरि राधा कृष्ण बन्नुहुन्छ। तर निवृत्त निकुञ्जभित्र उहाँहरूको कोही मातापिता हुनुहुन्न, कोही हुनुहुन्न, केवल सखी सहचरीहरू मात्रै हुनुहुन्छ है। र निवृत्त निकुञ्जबाट बाहिर आउने जाने गर्नुहुन्न उहाँहरू। यो भावको आधारलाई लिएर उपासना गर्नेहरू श्यामा श्यामको उपासकहरू हुन्छन्। वृन्दावनतिर तपाईँ जानुभयो भने म्याक्सिमम व्यक्तिहरूले श्यामा श्याम भनेको सुन्ने गर्नुहुन्छ होइन, श्यामा श्याम यस्तो हुन्छ। त्यो एउटा अलग उपासनाको पद्धति हो। त अलग अलग स्वरूप प्रकाशहरूलाई लिएर उपासना गरिन्छ। त्यसैलाई जीव गोस्वामीजीले मन्त्रोपासनामै र स्वराशिकी लीला भनेर चर्चा गर्नुभएको छ, जुन एकदमै गम्भीर छ। यसलाई म अहिले व्याख्या गर्दिनँ होइन, बिस्तारै बिस्तारै त्यस्तो प्रसङ्गहरू मिलेछन् भने कुरा गरौँला। तर मन्त्रोपासनामै र स्वराशिकी यो दुई प्रकारको उपासना श्री वृन्दावन धाममा चल्ने गर्छ। र यो सबै रहस्यलाई जसले बुझेको हुँदैन होइन, जसले आचार्य परम्पराबाट आचार्यहरूको भाव अनुसार ग्रन्थहरूको अध्ययन गरेर बुझेको हुँदैन, यो कुराहरूमा सुल्झेको हुँदैन, उसले के गर्छ त भन्दाखेरि अरू सबैलाई सहजिया मान्न थाल्छ, मायावादी मान्न थाल्छ। यस्तो समस्याहरू आउन सुरु गर्छन् जीवनमा, हैन? तर मन्त्रोपासनामै स्वराशिकी यो सबै लीलाका भेदहरू यदि जब हामीले बुझ्छौँ अनि त्यो बुझिसकेपछि अनि वृन्दावनमा कसरी उपासना हुन्छ राधा कृष्णको, कस्तो कस्तो प्रकाशलाई लिएर उपासना चलेको छ त्यहाँ, है? त्यो उपासनाको गुरु शिष्य परम्परा अलग हुन्छ, परम्परा अलग हुन्छ, पद्धति अलग हुन्छ, हैन? यो वृन्दावनको कुरा बुझ्नको लागि त मान्छे एकदम पागलै हुनुपर्छ क्या। वृन्दावन भनेको एकदम पागलहरूले बुझ्ने चिज हो। यो यहाँ तपाईँको शास्त्र निष्ठालाई एकदमै प्रणाम गरिन्छ, एकदम ल ठिक छ प्रणाम छ, तर वृन्दावन भनेको अलग चिज हो। यहाँको उपासना तपाईँलाई थाहा छैन, कुन सखी सहचरीहरू प्रकट भएर कुन उपासनाको पद्धति चलाइदिनु भएको छ, गुरु शिष्य परम्परा कसरी चलेको हुन्छ, यो बुझ्ने सामर्थ्य धेरै कम व्यक्तिको हुन्छ, एकदम कृपा प्राप्त व्यक्तिले मात्रै बुझ्न सक्छन्, हैन? त्यसैले कहिले पनि जहिले पनि के हुनुपर्छ, भक्तहरूले कि त मलाई थाहा छैन, मलाई थाहा छैन भनेर भन्न सक्नुपर्छ, तर सिधै मुख उठाएर यसरी चाहिँ कोही परम्परा सहजिया हो अथवा कोही अप्रमाणिक हो भनेर यसरी भन्नुहुन्न। तपाईँलाई के थाहा, तपाईँले कति गम्भीर अपराध गर्दै हुनुहुन्छ, तपाईँले राधा कृष्णमा अगाडि बढ्नबाट तपाईँले आफ्नै अगाडि कत्रो फलामको गेटको एउटा चाहिँ ब्यारियर खडा गर्दै हुनुहुन्छ भन्ने कुरो बुझ्न सक्नुहुन्न कि, बुझ्नु भने? त्यसैले कसैको बारेमा कसैले तपाईँलाई सोध्यो भने थाहा छैन भने खोइ मलाई थाहा भएन, मलाई जानकारी छैन, बुझेर भनौँला भन्ने यस्तो हुनुपर्छ, हैन? तर कसैको के हुन्छ, केही कुरा चित्त बुझेन, केही कुरा मन परेन, यताउता भएन भने सिधै मायावादी हो, प्रमाणिक होइन, यस्तो हो उस्तो हो भनेर चाहिँ प्रमाणिक परम्पराहरू र आचार्यहरूप्रति पनि एकदम अक्षम्य अपराध गरिराखेका हुन्छ, हैन? एकदम गाली गरिराखेका हुन्छन्। मलाई एकदम दुःख लाग्छ कि एकजनाले मलाई हिजो एउटा भिडियो पठाउनु भयो, त्यहाँ वृन्दावनको कुनै साधुले भन्दै हुनुहुन्थ्यो, मलाई जब मैले शिवजीलाई देख्छु, शिवजीलाई देख्दा पनि मलाई राधारानीकै याद आउँछ, राधारानी र शिवजीमा मैले अन्तर देख्दिनँ भनेर भन्नुभयो। अब हो उहाँ राधारानीको भक्त होइन, तर उहाँले भन्नु मैले राधा र शिवमा मैले अन्तर देख्दिनँ भनेको एकजना भक्तले गाली गरिराख्नु भएको थियो, यस्तो मूर्ख भनेर गाली गर्दै हुनुहुन्थ्यो। अब सोच्नु, विचार गर्नु, होइन? केही पनि बोल्नुभन्दा अगाडि एकदम ध्यान पुऱ्याउनुहोस् के थाहा तपाईँको अनेक जन्मका भजन साधनहरू तत्काल नष्ट भएर जान सक्छन् के महत अपराधले गर्दा। हामीहरू आजकल वैष्णव अपराध यो सबै कुरामा लास्टै हल्का भइसक्यो के, यसो जे जे भन्दै पनि हुन्छ, जसलाई जे भन्दै पनि हुन्छ भनेर। ए सामान्य इभन मायावादी साधुको पनि तपाईँले अपमान गर्नुभयो भने तपाईँको सारा आध्यात्मिक जीवन नष्ट हुन्छ। किन बुझ्नुहुन्न यो कुराहरू? मायावादी नै साधु पनि, ऊ साधु होइन, मायावादी साधु होइन। मायावादी भनेको त एउटा सिद्धान्तको नाम हो, साधु हो नि त ऊ। भगवत भक्ति, भगवत प्राप्तिको लागि उसले आफ्नो जीवन समर्पण गरेको साधु मतलब साधु। मायावादी हो मतलब यसो थोरै तपाईँलाई लाइसेन्स दिएको छ कि तपाईँले गाली गर्नुहोस्, तथा नाम गाली गर्नुहोस्, तपाईँलाई केही पनि फरक पर्दैन। कसले भनेको छ त्यस्तो? चैतन्य महाप्रभु वाराणसीका मायावादी सन्यासीहरूसँग कसरी हम्बल्ली प्रेजेन्ट हुनुभयो त्यो ध्यान दिनुहुन्न कसैले? कसरी व्यवहार, कसरी बोल्नुभयो त्यहाँ हेर्नुहोस् त। अध्ययन गर्नु छैन, चिन्तन गर्नु छैन, मन परी बोलेको छ। यसो अलिअलि हरे कृष्ण हरे कृष्ण गरेको पनि आफ्नै त तरबारले हानेर त्यो आफ्नो आध्यात्मिक जीवन नष्ट गरिरहेछ क्या भक्तहरू। अनि आशा छ गोलोक जान्छु म, गोलोक जान्छ, गोलोक नर्कमा त ठाउँ मिल्छ कि मिल्दैन थाहा छैन, जान्छ अब सिधै गोलोक है। एकदम सावधान हुनुपर्छ। कसैप्रति पनि अपमानको वचन यदि मुखबाट निस्क्यो साधु पुरुषहरूमा, चाहे त्यो बौद्ध भिक्षुक नै किन नहोस्, ऊ गौतम बुद्धप्रति शरणागत व्यक्ति हो नि त, भगवानको अवतार हो नि त बुद्ध। साधु पुरुषहरूमा कहीँ पनि तपाईँहरूले चाहे मायावादी होस्, चाहे शून्यवादी होस्, जोसुकै होस्, हामीहरूले सिद्धान्तको उपेक्षा गर्ने हो, उनीहरूको सङ्ग नगर्ने हो। तपाईँलाई मन पर्दैन भने सङ्ग नगर्ने हो, नसुन्ने हो। तर यस्तो शब्दहरू मूर्ख भन्ने, यस्तो मायावादी अपराधी भन्ने, यस्तो यस्तो गर्न थाल्यो भने है जीवन तहस नहस हुन्छ। नसोचे पनि हुन्छ भगवत धाम जान्छु, ऊ गर्छु, यो गर्छु, त्यो गर्छु भनेर, होइन? सो त्यसैले एकदमै सावधानी अपनाउनु पर्छ। कुनै पनि परम्परा सम्प्रदायको बारेमा जानकारी लिन छ, इच्छा छ भने त्यो परम्परागत मान्यताबाट जानकारी लिनुपर्छ। जहिले पनि आफ्नो त्यो थर्ड क्लास दिमागलाई लगाएर अनि जे आफूले मानेको छ त्यही नै हो, यो बाहेक अरू होइन भन्ने कहिले पनि दिमाग त्यो गर्नु हुँदैन के, होइन? त्यो परम्पराको कुरा के हो, त्यहाँभित्र सिद्धान्त के हो, है, यो कसरी सुरु भएको छ, यो सबै कुराहरू हेर्नुपर्छ। यो हेऱ्यौँ भने अनि त्यसैले हामीलाई जीव गोस्वामीजीले मन्त्रोपासनामै स्वराशिकी लीला आदिको भेदको माध्यमबाट कति सुन्दर समाधान गरिदिनु भयो, कति सुन्दर समाधान गरिदिनु भयो। बडो आनन्द, एकदमै आनन्द, होइन? यो जुन जब तपाईँले बुझ्नुहुन्छ, बुझिसकेपछि हेर्नु, हामीले राधा कृष्ण भन्छौँ, राधा कृष्ण तपाईँ हामीले कुरै बुझिरहेको छैनौँ राधा कृष्ण भनेको के हो। तपाईँ हामीले राधा रानी भन्छौँ, तर तपाईँ हामीले बुझेको राधा रानी र जयदेव गोस्वामीजीले बुझेको राधा रानीमा अन्तर छ। तपाईँ हामीले बुझेको राधा रानी र रघुनाथ दास गोस्वामीले बताउनु भएको राधा रानीमा अन्तर छ। तपाईँ हामीले बुझेको राधा रानी भनेको कृष्णकी सेविका राधा रानी हुन् के, कृष्णको सेवा गर्ने वाली, होइन? जहिले पनि कृष्णको सेवा गर्नको लागि एकदम तत्पर रहने भक्तहरूमा एकदमै श्रेष्ठ भक्त राधा रानी हुन्। तर तपाईँले कहिले सोच्नु भएको छ हाम्रो आचार्यहरूले कुन राधा रानीलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ? यहाँ मैले राधा सुधानिधिको अध्ययन गर्दै थिएँ, मेरो त दिमाग सड्क्यो। मैले अध्ययनलाई केही समयको लागि विश्राम दिएँ, विश्राम नै दिएँ मैले। म एकदम हुन्छ नि, भित्रबाट मेरो चाहिँ शरीर कम्पित भयो कि मैले के बुझिराखेको थिएँ, आचार्यहरूले के कुरा बताउन खोज्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दा सुखदेव गोस्वामीले पनि ती राधारानीको दर्शन पाउनु भएको छैन आजसम्म। अब सोच्नुहोस् तपाईँ, जुन सुखदेव गोस्वामीलाई हामी लीला सुख भन्छौँ, राधारानीले पाल्नु भएको सुँगा, तर ती सुखदेवजीको पनि गति छैन त्यहाँसम्म। बुझ्नु भएको छ कुरा? त के बताउन खोज्दै, कहाँको कुरा बताउन खोज्दै हुनुहुन्छ कि कहाँको कुरा है? त्यसैले वृन्दावनको रस बुझ्नको लागि नि धेरै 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 सुलझन, आचार्य कृपा, गुरु कृपा र वृन्दावनको कृपाबाट धेरै नै एकदम बुद्धि उच्च हुनु जरुरी छ। यो सबैले बुझ्न सक्दैन, होइन? तपाईँ हामीले चिनेको राधारानी कृष्णले छोडेर जानुहुन्छ र कृष्णको वियोगमा रुनेवाला राधारानी हुनुहुन्छ क्या। तर यो कुन चाहिँ राधारानी हो? यो राधा सुधानिधिको राधा को हो? म आज केही समयदेखि यही कुरामा म एकदमै घोत्लिराखेको छु। यो को हो? राधा सुधानिधिको राधा को हो? गीत गोविन्दको राधा को हो? होइन? विलाप कुसुमाञ्जलीमा जहाँ रघुनाथ दास गोस्वामीले बताउनुहुन्छ त्यो राधा को हो? र हामी के कुराको चिन्तन गर्दैछौँ, होइन? प्रेम भक्ति चन्द्रिकामा बताइएको युगल जोडी कुन हो राधा कृष्णको? अनि मनशिक्षामा बताइएको राधा कृष्ण को हो जसले लक्ष्मीनारायणको पनि चिन्तन छोडेर राधा कृष्णको उपासना गर भन्नुहुन्छ, को हो? होइन? यो एकदमै एकदमै धेरै कुराहरू छन्, धेरै कुरालाई ग्रहण गर्नुपर्नेछ है। त्यसैले सामान्य सङ्कीर्ण मानसिकताहरूबाट उठेर एकदम तयार अवस्थामा रहनुपर्छ। हेर्नु, आचार्य कृपाले हामीलाई जीवनमा धेरै चिज आउनेवाला छन् है। ढोकालाई खोलेर राखिदिनुहोस्, दिमागको ढोकालाई, हृदयको ढोकालाई एकदम खुल्ला बनाएर राख्नु, धेरै कुरा आउनेवाला छन्, होइन? तर यदि अलरेडी हामीले फिल्टर लगाएर राख्यौँ, होइन, अलरेडी ढोकालाई बन्द गरेर राख्यौँ भने कुराहरू बुझिँदैन, कुराहरू बुझिँदैन। यो वृन्दावनको महारस, महारस यो वृन्दावनको हो। के भन्नुहुन्छ, के भन्नुहुन्छ, होइन? 500 वर्ष अगाडिको त्यो वातावरणलाई चिन्तन गर्नुहोस्, जति बेला कुनै सम्प्रदायको भेद थिएन। वृन्दावनका एक एक रसिक महापुरुषहरू यतातिर रघुनाथ दास गोस्वामी, एकातिर रूप गोस्वामी, एउटा कुञ्जमा, अर्को कुञ्जमा जीव गोस्वामी, गौडी आचार्यहरू, फेरि एकातिर हित हरिवंश महाप्रभु एकातिर बसेर भजन गरिराख्नु, उतातिर स्वामी हरिदासजी अर्को कुञ्जमा बसेर भजन गर्नुभएको छ, सबैजना आउनुभएको छ, रस चर्चा गर्नुभएको छ। त्यो माहौलको चिन्तन गर्नुहोस् एकपटक, जहाँ कुनै साम्प्रदायिक ब्यारियरहरू छैनन्, सबै सखी सहचरी रूपबाट एकै ठाउँमा आएर, स्थानमा आएर चाहिँ अद्भुत रसास्वादन गरिराख्नु भएको छ। त्यो माहौलको चिन्तन गर्नु, होइन? त्यो सुखप्रद वृन्दावनको चिन्तन गर्नु।
त्यो आचार्यहरूको त्यो मुडलाई चिन्तन गर्नु, भावलाई चिन्तन गर्नु, के दिन खोज्दै हुनुहुन्छ त्यो पनि हामी जस्तो कली पामर जीवहरूको लागि के होइन, यस्तो महान कुराहरू छन्। त्यसैले एकदमै हामीहरू उदार चित्तबाट चाहिँ यसलाई ग्रहण गर्न सक्ने बन्नु जरुरी छ। र अवतार, यो सबै प्रसङ्ग आएको थियो अवतारबाट। भगवानका अलग अलग स्वरूपहरूको वैशिष्ट्य छ, स्वरूप वैशिष्ट्य भनिन्छ त्यसलाई। भगवान सबै एक हुनुहुन्छ तर स्वरूप वैशिष्ट्य छ त्यसमा, यो ध्यान दिनुपर्छ, स्वरूप वैशिष्ट्य है। तर ती अलग अलग लोकहरूबाट भगवान यो संसारमा अवतीर्ण भएर आउनुहुन्छ। भगवान वराहदेवको अलगै लोक छ, वैकुण्ठ लोक, त्यो लोकबाट वराहदेव संसारमा आउनुहुन्छ। नरसिंहदेवको अलग छ, त्यहाँबाट आउनुहुन्छ। अब हजुरहरूले भन्नु होला नरसिंह लोकमा पनि नरसिंहदेव यस्तै सिंहको शिर भएर बस्नुहुन्छ, त्यहाँ पनि यस्तै रूपमा उग्र रूपमा हो भन्दा होइन, होइन, त्यहाँ त्यस्तो रूपमा होइन, त्यहाँ चतुर्भुज नारायण रूपमै रहनुहुन्छ, तर उहाँको नाम हुन्छ नरसिंह। बुझ्नुभयो नि, उहाँको नाम नरसिंह हुन्छ। त लक्ष्मीजीसँग विराजमान हुनुहुन्छ, लक्ष्मी नरसिंह भयो। वराहदेवको अलग लोक छ, अब त्यहाँ वराह रूपमै रहनुहुन्छ होइन, वराह रूपमा रहनुहुन्न, चतुर्भुज नारायण रूपमा रहनुहुन्छ। त्यो भेद कसरी थाहा हुन्छ त भन्दाखेरि हातमा लिने शङ्ख चक्र गदा पद्म यो आयुधहरूको स्थिति अनुसार नामकरण हुने गर्छ। बुझ्नुभयो नि, शङ्ख चक्र गदा पद्म, गदा चक्र शङ्ख पद्म, पद्म चक्र शङ्ख गदा, यस्तै यस्तै अलग अलग तरिकाले आयुधहरूको, अनि कहीँ तरबार पनि लिनुभएको हुन्छ, ढाल पनि लिनुभएको हुन्छ, ती सबै भेद अनुसार नाम हुन्छ र स्वरूप अनुसार केही न केही उहाँहरूको चाहिँ अलिकति भिन्नता हुन्छ र त्यसरी नामाकरण हुन्छ। त उहाँका आफ्ना पार्षदहरू छन्, नरसिंहदेवका पार्षदहरू नरसिंह लोकमा आफ्ना छन्, आफ्ना पार्षदहरू छन्, अनन्त अनन्त छन्। त्यो पनि यस्तो होइन कि नरसिंहदेवको लोकमा त खडेरी होला, चार पाँचजनाले मात्रै पूजा गर्छन् होला, यस्तो होइन। अनन्त विस्तारवाला छ, अनन्त पार्षदहरू छन्, अनन्त त्यहाँ लीला चलिराखेका छन्। वराहदेवको लोक छ, अनन्त लोक, अनन्त पार्षदहरू सब चलिराखेका छन्। हजुर हामीलाई कहाँ थाहा छ भने यही संसारमा यत्र मान्छेहरू छन् जस्तो लाग्छ, यो संसारमा कहाँ जीवहरू छन्? संसारमा त एकदम नगण्य मात्रामा वास्तविक जीवहरू त भगवानको धाममा छन् सेवामा, सबै लोकहरूमा है। त यो कुरा बुझ्नुपर्छ। तर कतिपय अवतारहरू के हुन्छन्, कति शक्त्यावेश अवतार आदि अवतारहरू जुन मन्वन्तर अवतारहरू, उनीहरूको शाश्वत लोक हुँदैन होइन, शाश्वत लोक हुँदैन। भगवानले कुनै जीवमा शक्ति आविष्ट गरिदिनुहुन्छ र त्यो शक्ति आविष्ट गरेर केही कार्यहरू गराउनुहुन्छ। तर मुख्य रूपमा भगवानका सबै अवतारहरूको लोकहरू हुने गर्छन्। यो सबै लघु भागवतामृतमा चर्चा गरिएको छ। त यस्तो प्रकारले स एव प्रथमं देवं देवः कौमारं सर्गमास्थितः, प्रथम अवतार चार कुमारको रूपमा अवतार लिनुभयो भगवानले। चार कुमारहरू पनि भगवानकै अवतार हुनुहुन्छ। त्यसैले सनकादि भगवान भनेर भन्नुहुन्छ साधु पुरुषहरूले, सनकादिक भगवान, चार कुमारहरू भगवानको अवतार हो उहाँहरू, भगवानभन्दा भिन्न होइन उहाँहरू, बुझ्नुभयो नि। त्यसैले पहिलो अवतार नै चार कुमारको प्रथम सर्ग कौमार सर्ग भनियो जसलाई, चार कुमारको रूपमा अवतार लिएर चचार दुश्चरम ब्रह्म ब्रह्मचर्य अखण्डितम, दुश्चर ब्रह्मचर्य व्रतको पालन गर्नुभयो र अमरत्वको शिक्षा संसारलाई दिनुभयो। त वेदहरूमा के भनिएको छ भन्दा देवताहरू अमर हुन्छन्, किन भन्दाखेरि ब्रह्मचर्यको कारणले गर्दा अमर हुन्छन्। ब्रह्मचर्य भनेको एउटा यस्तो चिज हो होइन, एउटा यस्तो मार्ग हो ब्रह्मचर्य भनेको। कुनै पनि व्यक्तिले चाहे पुरुष होस् चाहे स्त्री होस्, ब्रह्मचर्य भनेको संयमको जीवन हुन्छ। ब्रह्मचर्यको जीवन यदि पालन गर्यो भने, अब आजकलको समयमा त सम्भव छैन त्यो होइन, यो वर्तमान परिवेशहरूमा सम्भव देखिँदैन। तर ब्रह्मचर्यको पालन गर्यो भने उसको शरीरबाट दिव्य सुगन्ध आउन सुरु गर्छ, कमलको पुष्पको सुगन्ध आउन सुरु गर्छ उसको शरीरबाट, शरीरमा हल्कापन हुन सुरु गर्दछ, आलस्यहरू सबै समाप्त भएर जान्छन् है, र सम्पूर्ण शास्त्रहरूको ज्ञान आफै प्रकट हुन्छ उसको हृदयमा। मृत्युलाई जित्न सक्छ उसले, मृत्युलाई जित्छ। एउटा सच्चा ब्रह्मचारी व्यक्तिले कोही व्यक्तिलाई यसरी हेरिदियो भने यदि त्यो व्यक्तिमा प्रेतको आवेश छ, भूत लागेको छ भने त्यो भूत भागेर जान्छ कि ब्रह्म राक्षससम्मका होइन। वृन्दावनमा त्यस्तो भएको छ, कोही व्यक्तिहरू ब्रह्म राक्षसले प्रकोप दिएर आउने गर्छन् अनि साधुले यसरी हेरिदिनुहुन्छ, भाग भनिदिनुहुन्छ, ब्रह्म राक्षसलाई कसैले भगाउन सक्दैन, तर साधु भाग भनिदिने बित्तिकै भागेर जान्छ। अनि उहाँले भन्नुहुन्छ म जीवनमा अखण्ड ब्रह्मचर्यको पालन गर्छु, त्यसैले यो भूत प्रेत ब्रह्म राक्षस यो सबै मेरो अगाडि टिक्न सक्दैनन्, मेरो आज्ञालाई उल्लङ्घन गर्न सक्दैनन्। ब्रह्मचर्य भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यसैले चरक संहितामा जीवन र मृत्यु के हो त भन्दाखेरि महर्षि चरक के भन्नुहुन्छ, जीवनम बिन्दु धारणात् मरणम बिन्दु पातनात्, हैन। बिन्दु मतलब शुक्र, वीर्य, त्यसलाई धारण गर्नु नै जीवन हो भने त्यसलाई नष्ट गर्नु नै मृत्यु हो भन्नुहुन्छ कि। जीवन र मृत्यु भनेकै त्यही हो, हैन। बिन्दुलाई धारण गर्नु यही नै महत्त्वपूर्ण कुरा हो। त यो ब्रह्मचर्यको जुन तपस्याको विधि छ, ब्रह्मचर्यको पालन, यसलाई सिकाउनु भयो चार कुमारहरूले। र ब्रह्मचर्यमा पनि त्यसलाई साधन गरेर के हुन्छ, त्यसलाई ऊर्ध्वरेती बनाइन्छ कि। जस्तो शरीरमा मूत्रको नली र शुक्रको नली जहिले पनि अधोगामी हुन्छ, तलतिर आउनेवाला प्रकृतिको हुन्छ। त योगीहरूले के गर्छन् भन्दा तपस्या र योग पद्धतिबाट ऊर्ध्वगामी बनाइदिन्छन् नलीहरूलाई, नाडीलाई ऊर्ध्वगामी बनाउँछन् कि। अनि त्यसपछि के हुन्छ, शुक्रको प्रवाह जब माथितिर हुन्छ, माथितिर गइसकेपछि शरीरका सबै चक्रहरूबाट माथि माथि गएपछि सहस्रारमा पुगिसकेपछि के हुन्छ, उसले अमरत्वको प्राप्ति गर्छ, मृत्युमाथि विजय प्राप्त गर्छ है। अब उसले जहिलेसम्म चाहे तहिलेसम्म संसारमा रहन सक्छ। धेरै महत्त्वपूर्ण छ ब्रह्मचर्यको विज्ञान, अति नै अद्भुत छ ब्रह्मचर्यको विज्ञान। र देवताहरू किन बुढो हुँदैनन् स्वर्गमा भन्दा किनकि उनीहरूको ब्रह्मचर्यको कारणले गर्दा। देवताहरूको शुक्र क्षय हुँदैन कहिले पनि देवलोकमा, हैन। उनीहरूको विशेषता त्यो हुन्छ। मनुष्य लोकमा शुक्र क्षय हुन्छ भोग विलासमा भने देवलोकमा शुक्र क्षय हुँदैन। त्यसैले देवताहरूलाई उनीहरूको शरीर नै त्यस्तो डिजाइनको हुन्छ, उनीहरूको शुक्र क्षय नहुने हुनाले उनीहरू वृद्ध हुँदैनन् कहिले पनि, बुढो हुँदैनन्, उनीहरू मर्दैनन् कहिले पनि। उनीहरूको अवधि समाप्त भएपछि निकालिन्छ, त्यो अलग भयो, तर मृत्यु हुँदैन, पसिना आउँदैन शरीरमा, दुर्गन्ध आउँदैन, दिव्य शरीर हुन्छ देवताहरूको। त्यो सबै किन हुन्छ? ब्रह्मचर्यको कारणले गर्दा, हैन, त्यस्तो हुन्छ। तर हामीहरूको शरीर नै कामबाट निर्माण भएको हुनाले हाम्रो मानसिकतामा कामको प्रधानता हुने गर्छ, हैन। अब हामीहरू कोही यज्ञ कुण्डबाट प्रकट भएको त होइन, हैन, कुनै तपस्याबाट प्रकट भएको त होइन, कामको प्रधानताले नै निर्माण भएको हुनाले यो शरीर काम विशेष रूपमा हाबी हुन्छ। त अखण्ड ब्रह्मचर्यको यो शिक्षा दिनुभयो चार कुमारहरूले। द्वितीयं तु भवायास्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्त यज्ञेश सोकरम भगो। दोस्रो अवतार वराह लिनुभयो, तेस्रो अवतार नारद मुनिको रूपमा लिनुभयो, चौथो अवतार नरनारायणको रूपमा लिनुभयो, पाँचौं अवतार कपिल देवको रूपमा लिनुभयो, छैठौं अवतार दत्तात्रेयको रूपमा लिनुभयो, सातौं अवतार यज्ञ पुरुषको रूपमा लिनुभयो, आठौं अवतार ऋषभ देवको रूपमा लिनुभयो, नवौं अवतार पृथु महाराजको रूपमा लिनुभयो, दशौं अवतार मत्स्य भगवानको रूपमा लिनुभयो, 11औं अवतार कुर्मदेवको रूपमा लिनुभयो, 12औं अवतार धन्वन्तरीको रूपमा लिनुभयो, 13औं अवतार मोहिनीको रूपमा लिनुभयो, चौथौं अवतार नरसिंहको रूपमा लिनुभयो, 15औं अवतार वामन देवको रूपमा लिनुभयो, 16औं अवतार परशुरामजीको रूपमा लिनुभयो, 17औं अवतार वेदव्यासजीको रूपमा लिनुभयो, 18औं अवतार भगवान श्री रामचन्द्रजीको रूपमा लिनुभयो, 19औं अवतार बलरामजीको रूपमा लिनुभयो, 20औं अवतार कृष्णको रूपमा लिनुभयो, 21औं अवतार बुद्धको रूपमा लिनुभयो र 22औं अवतार कल्कीको रूपमा लिनेवाला हुनुहुन्छ, हैन। कीकटेषु भविष्यति बुद्धको लागि र कल्की अवतार लिनेवाला हुनुहुन्छ। र यसरी 22 अवतार भयो र हयग्रीव र हंस अवतार पछि आउनेवाला, ती दुईवटालाई जोडेर 24 अवतार यसरी चर्चा गरियो। ठिक छ, 24 अवतार। अब यसमा यहाँ के भन्नुहुन्छ भन्दा सायं जन्म गुह्यम भगवतो ये एतत् प्रायतो नरः सायं प्रात गृह्णन् भक्त्या दुःख ग्रामात् विमुच्यते। यो कुरा के हो भन्दाखेरि यी भगवानका यी दिव्य अवतारहरूको नामलाई जसले बिहान र बेलुका आफ्नो घरमा कीर्तन गर्दछ भने दुःख ग्रामात् विमुच्यते, सम्पूर्ण दुःखहरू नष्ट भएर जान्छन् भनेर बताउनुहुन्छ। बुझ्नुभयो नि? 24 अवतारको नामलाई जहिले पनि कीर्तन गर्ने गर्नुहोस् घरमा। अब 24 अवतारको गरिँदैन भने 10 अवतारको नाम के, जयदेव गोस्वामीजीको 10 अवतार आउँछ नि, छल यसी विक्रमणे बलिमद्भुत वामन भनेर यसरी जुन छ नि, केशव धृत वामन रूप जय जगदीश हरे भनेर यसरी दश अवतार स्तोत्र घरमा कीर्तन गर्ने गर्नु, यो एकदमै मङ्गलमय वातावरण बन्छ, घरको सबै दुःखहरू नष्ट भएर जान्छन् बिहान बेलुका। साँच्चै नै सानो सानो कुराहरू छन् है, यदि हामीले त्यसलाई एउटा नियम बनाएर घरमा गर्ने हो भने केही पनि दुःखै आउँदैन जीवनमा भन्नुहुन्छ कि। दुःख ग्रामात् विमुच्यते, सबै दुःखहरू समाप्त भएर जान्छन्, केही दुःख नै रहँदैन। कीर्तन एकदमै जरुरी छ है, एकदमै जरुरी छ घरमा कीर्तन, दश अवतार कीर्तन कति आनन्द आउँछ, तपाईँ गरेर हेर्नु न। दश अवतार कीर्तन गर्नुहोस्, अनि त्यही कीर्तनकै क्रममा गीत गोविन्दको एउटा एउटा सर्गको कीर्तन गर्नुहोस् भगवानको अगाडि। भगवानलाई गीत गोविन्द यति मनपर्छ कि भनिएको छ जसले गीत गोविन्द गाउँछ भगवान नजिक आएर बसेर आफैले सुन्नुहुन्छ। कति माताजीहरू, तपाईँलाई थाहा छैन, जगन्नाथपुरीमा कति माताजीहरू बगैँचामा फुल टिप्दै गीत गोविन्द गाउँदै फुल टिप्दा टिप्दै सिद्ध हुनुभयो, कृष्णले आएर दर्शन दिनुभयो होइन। यस्तो अवस्था आयो कि अब त गीत गोविन्द गाइराख्नु भएको छ, गाउँदा गाउँदा फुल टिप्न, फुलको यसरी मुन्टोमा हात लगाउनु भयो, त्यसलाई चुडाल्नु पर्ने थियो नि त, तर यति प्रेमावेशमा पुग्नुभयो कि हात त्यहीँ यसरी गर्दा गर्दै 4-5 घन्टा त्यहीँ बस्नुभयो, उहाँलाई थाहै छैन। अनि पछि कृष्ण आउनुभयो, त्यो डलिया लिएर कृष्ण आएर पुरै फुल टिपेर भरेर फेरि हातमा राखेर गइदिनु भयो कृष्ण। गीत गोविन्द गाउँदा गाउँदै सिद्ध हुनुभयो कि। कस्तो कण्ठस्थ गर्नुहोस् अनि गुनगुनाउने बानी गर्नु, गुनगुनाउने, घरको काम गर्दा पनि गुनगुनाउने, कति आनन्द हुन्छ, कति आनन्द हुन्छ, जय जय देव हरे, कस्तो आनन्द हुन्छ है। यसरी गाउने, अनि दश अवतार स्तोत्रहरू गाउने, हरे कृष्ण महामन्त्र गाउने, कति आनन्द हुन्छ। गर्नुपर्छ यो सबै चिजहरू घरमा। त एकदमै सजिलो छ दुःखबाट बच्नको लागि भगवानका अलग अलग अवतारहरूको चरित्र गाउने, उहाँहरूको नाम कीर्तन गर्ने, कति सुन्दर। त अब ऋषयो मनवो देवा मनुपुत्र महोजसः कलाः सर्वे हरेरेव सप्रजापतयस्तथा एते चांश कलाः पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। अब यहाँनिर हेर्नुहोस् है, 27 नम्बर, यहाँनिर एउटा गजबको कुरा छ। 27 नम्बर श्लोकलाई हेर्नुभयो भने ऋषयो मनवो देवा मनुपुत्रा महोजसः कलाः सर्वे हरेरेव सप्रजापतयः स्मृताः। यहाँ के भन्नुभयो भन्दा ऋषिहरू, मनुहरू, देवताहरू, मनुपुत्रहरू सबै भगवान हरिका कलाहरू हुन्, यिनीहरू प्रजापतिहरू सबै कला हुन् यो भन्यो। अनि यो भनिसकेपछि 28 मा के भन्यो, एते चांश कलाः पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलम लोकम मृडयन्ति युगे युगे। यहाँ आएर के भन्यो, एते भनेका यी सबै, एतेको मतलब एते सर्वे पूर्वे हे, यी सबै, च पनि, अंश कलाः, अंश र कला हुन्, पुंसः परम पुरुष भगवान श्री कृष्णका, तर कृष्णस्तु भगवान स्वयं, कृष्ण चाहिँ स्वयं भगवान हुनुहुन्छ। इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे। इन्द्रारी भनेका असुरहरूलाई इन्द्रारी भन्छन् कि, इन्द्रका दुश्मनहरू असुरहरू, असुरहरूको कारणले व्याकुल भएको लोकलाई उद्धार गर्नको लागि युग युगमा प्रकट हुनुहुन्छ कृष्ण, जो स्वयं भगवान हुनुहुन्छ भनेर यो श्लोकले भन्छ, स्वयं भगवान। अब यहाँनिर के गर्छन् त भन्दाखेरि कुनै कुनै व्यक्तिहरूले एकदमै कुरोलाई घुमाउन खोज्छन्। उनीहरूले के भन्छन् भन्दा यहाँ एते भन्ने जुन शब्द छ, एते चांशकलाः पुंसः, यसमा जुन एते भन्ने छ, एते भनेका यी सबै भनेको हो। त अब यो एतेले यी सबै भन्नुको मतलब कसलाई भनेको हो त भनेर प्रश्न आउँछ। भन्दा उनीहरूले के गर्छन्, यो 27 नम्बरको श्लोकसँग अन्वय गर्छन्। यसको भनेको यी सबै मतलब यो 27 नम्बर श्लोकमा भनेका को को भन्दा ऋषिहरू, मनुहरू, मनुपुत्र, देवताहरू, यी सबै यिनीहरू भगवान हरिका कला हुन् भनेको छ नि त। त यी सबै कला हुन्, तर कृष्ण चाहिँ स्वयं भगवान हुनुहुन्छ, कला हुनुहुन्न उहाँ भनेर यस्तो अर्थ गर्छन् प्राय व्यक्तिहरू, जुन अनुचित छ भन्न खोजेको, बुझ्नुभयो नि? त भगवान कृष्णलाई ऋषि, मनु, मनुपुत्रसँग तुलना गरेको हो त?
ऋषि पनि होइन कृष्ण, मनुपुत्र पनि होइन, उहाँ त भगवान हुनुहुन्छ, यस्तो भन्न खोजेको होइन। त्यसैले यसको समाधान हाम्रा जीव गोस्वामी प्रभृति आचार्यहरूले के भन्नुभयो भन्दा यतिको मतलब सबै 22 अवतारहरू जुन अघि गर्नुभयो नि, तपाईँले बताउनु भयो नि, यो सबै एते चांशकलाः पुंस, यी सबै 22 अवतारहरू कि त अंश हुन् कि त कला हुन्। तर यहाँ गर्नुभएको तपाईँले जुन कृष्ण हुनुहुन्छ उहाँ चाहिँ कृष्णस्तु भगवान स्वयं, उहाँ चाहिँ स्वयं भगवान हुनुहुन्छ, उहाँ अंश र कला हुनुहुन्न, उहाँ अवतारी हुनुहुन्छ, अवतार हुनुहुन्न, उहाँ भगवान हुनुहुन्छ स्वयं भनेर यो बताउनुहुन्छ। बुझ्नुभयो नि? सबै 24 अवतारहरूमा भगवान श्री कृष्ण चाहिँ अवतारी हुनुहुन्छ भन्छ कि यो श्रीमद् भागवतमले, उहाँ चाहिँ स्वयं भगवान हुनुहुन्छ भनेर भन्छ। अब यसको प्रमाण के हो त भन्दाखेरि यहीँ तपाईँले यो पुरा लिस्टमा हेर्नुहोस्, सबै अवतारहरूको लिस्टमा हेर्नुहोस्, श्लोकहरूमा हेर्नुहोस्, त्यहाँ हेर्दा कहीँ पनि कसैको लागि पनि भगवान शब्दको प्रयोग नै गरिएको छैन, कसैको लागि पनि गरेको छैन। तर केवल कृष्णको अवतारको क्रममा यहाँ भगवान शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त के भनेको छ, 23 नम्बर श्लोकमा हेर्नुहोस्। 23 नम्बर श्लोकमा हेर्दा एकोन विंशे विंशतिमे वृष्णिषु प्राप्य जन्मनि रामकृष्णाविति भुवो भगवान हरद्भरम। त्यहाँ हेर्नु, केवल त्यहाँ कृष्णको अवतारमा के भनेको छ, एकोन विंशे विंशतिमे वृष्णिषु प्राप्य जन्मनि, वृष्णि कुलमा भगवान जन्म लिनुभयो रामकृष्णको रूपमा र भुवो भगवान, भगवानले के गर्नुभयो, हरत भरम, यो संसारको भारलाई हरण गर्नुभयो भनेर बताइएको छ। केवल कृष्णको लागि मात्रै भगवान शब्दको प्रयोग भएको छ यो सबै 22 अवतारको लिस्टमा, अरू कसैको लागि पनि भगवान शब्दको प्रयोग भएको छैन। हेर्नुहोस् नपत्याए सर र हेर्नुहोस् त हजुरहरूले त्यो श्लोकहरूमा हेर्नुहोस् त, कहीँ पनि सुरुदेखि लास्टसम्म कहीँ पनि भगवान कसैको लागि प्रयोग नै गरिएको छैन, तर कृष्णको लागि प्रयोग गरिएको छ। त्यसैले यहीबाट अन्वय गरेर के गर्नुभयो वेदव्यासजीले यता, यी सबै अवतारहरूमा कसैलाई पनि भगवानको प्रयोग गरिएको छैन। किन भन्दाखेरि उहाँहरू सबै अवतार अंश र कला हुनुहुन्छ के, तर भगवान श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ उहाँ। त्यसैले उहाँ अवतारको लिस्टमा पनि उहाँको नाम राखियो, ठिक छ, तर राख्दाखेरि पनि भगवान शब्दको प्रयोग गरियो। र फेरि तपाईँहरूले यो नसोच्नु होला कि उहाँ त भगवान होइन अवतार हुनुहुँदो रहेछ भन्ने नसोच्नु होला भनेर यहाँ पनि कृष्णस्तु भगवान स्वयं भनेर यहाँ पनि पुष्टि गर्नुभयो। र यो स्वयं भगवान भन्नुको मतलब के हो त भन्दा भगवान श्री कृष्ण जुन आदि पुरुष हुनुहुन्छ, मूल भगवान हुनुहुन्छ, उहाँबाट नै सबै भगवत सत्ताको प्रकाश हुने गर्दछ, यो भन्न खोजेको। अन्य सबै भगवानहरूमा के छ, भगवत्ता भगवान श्री कृष्णबाट नै प्रदत्त भगवत्ता हो क्या त्यो। यो हाम्रो गौडीय वैष्णव आचार्यहरूले बताउनु भएको सिद्धान्तमा भन्दैछु है। भगवान श्री कृष्णबाट प्रदत्त भगवत्ता हुन्छ सबैमा, तर कृष्णमा स्वयंको भगवत्ता छ, त्यसैले स्वयं भगवान भन्नु पर्यो। भगवान त सबै भगवान नै हुनुहुन्छ, तर कृष्ण स्वयं भगवान हुनुहुन्छ। किन भन्दाखेरि उहाँलाई उहाँको भगवत्ताको लागि अरू कसैको आश्रयको आवश्यकता छैन, उहाँ स्वराट हुनुहुन्छ। र यही भागवतमा तपाईँ लास्टमा 9 स्कन्धमा जानुभयो भने रामको अवतारको कथा भन्दाखेरि त्यहाँ के भन्नुहुन्छ, स एषो भगवान साक्षात ब्रह्ममयो हरिः भनेर त्यहाँ भन्नुहुन्छ। रामजीलाई पनि साक्षात ब्रह्ममयो हरिः र स्वयं भगवान भनिदिनु भएको छ कि 9 स्कन्धमा। भनेको राम र कृष्णलाई श्रीमद् भागवतमा के भनेको छ, अवतारी भनेर सम्बोधन गरिएको छ, बताइएको छ है। यहाँ 9 स्कन्धमा यहाँ हेरौँ, 9 स्कन्धको ठ्याक्कै त्यही आयो। अब हेर्नु 9 स्कन्धमा के भनेको छ, खट्वाङ्गा दीर्घबाहुश्च रघुस् तस्मात् पृथुश्रवाः अजस्तसो महाराजस् तस्मात् दशरथो अभवत् तस्यापि भगवान एष साक्षात् ब्रह्ममयो हरि अंशांशेन चतुर्घात पुत्रतम प्रार्थितै सुरै राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञया तस्यानुचरितं राजन ऋषिभिः तत्त्वदर्शिभिः भनेर यसरी यहाँ के भन्नुहुन्छ, तस्यापि भगवान एष साक्षात् ब्रह्ममयो हरिः, रामलाई पनि स्वयं भगवान भन्नुभयो कि यसमा साक्षात् ब्रह्ममय। अनि यहाँ के भन्छ, तस्यापि भगवान एष, के भन् सूर्यवंशी राजाहरूको चर्चा गर्ने क्रममा के भन्दै हुनुहुन्छ सुखदेवजीले कि हे राजन, तस्यापि ती सूर्यवंशी राजाहरूको क्रममा भगवान एष, यहाँ भगवान यी भगवान, एषको मतलब यो नजिकको वस्तुलाई संस्कृतमा एषः भनिन्छ क्या। त सुखदेवजीले जब रामचन्द्रजीको महिमा गान गर्दै हुनुहुन्थ्यो, भगवान श्री राम अगाडि प्रकट हुनुभयो। त्यसैले सुखदेवजीले भन्दै हुनुहुन्छ तस्यापि भगवान एष, यी भगवान साक्षात् ब्रह्ममय हरे, परिपूर्ण ब्रह्मरूप हुनुहुन्छ, साक्षात् हुनुहुन्छ, भगवान हुनुहुन्छ है। चार रूपमा अवतार लिनुभएको थियो। अंशांशेन चतुर्धागात पुत्रत्वं प्रार्थित हि सुरहि, देवताहरूको प्रार्थनाले चार रूपमा अवतार लिनुभएको थियो, राम लक्ष्मण भरत शत्रुघ्नको रूपमा भनेर यसरी भन्नुहुन्छ। त श्रीमद् भागवतमा सबैभन्दा अगाडि कृष्णस्तु भगवान स्वयं उहाँ हुनुहुन्छ र रामलाई पनि के भनिएको छ भन्दा मूल अवतारी पुरुषकै रूपमा चिन्तन गरिएको छ। बुझ्नुभयो नि? त श्रीमद् भागवतको सिद्धान्त यो, यते चांशकलाः पुंसः कृष्णस्तु भगवान स्वयं, उहाँ स्वयं भगवान हुनुहुन्छ श्री कृष्ण, उहाँ अवतार हुनुहुन्न, उहाँ अवतारी हुनुहुन्छ, मूल पुरुष हुनुहुन्छ है। सबै अवतारहरू उहाँबाट आउने हुन्, यो बुझ्नु पर्यो। Krishna is supreme personality of Godhead भन्नुहुन्थ्यो नि प्रभुपादजीले, त्यही कुरा बुझ्नु पर्यो। परम पुरुष हुनुहुन्छ कि होइन, उहाँ परात्पर हुनुहुन्छ, उहाँभन्दा माथि कोही छैन, उहाँभन्दा बराबर कोही छैन। सबै भगवत स्वरूपहरूलाई सम्पूर्ण भगवत्ताबाट आलोकित गर्नेवाला कृष्ण नै हुनुहुन्छ। सबैले सर्वत्र भगवत्ता जहाँ पनि जे पनि देखिन्छ त्यो कृष्णकै के हो, एउटा प्रकाश विशेष हो है। भगवान श्री कृष्ण असमर्थ हुनुहुन्छ, अनलिमिटेड हुनुहुन्छ कि उहाँसँग कति शक्ति छ, कति सामर्थ्य छ त्यो उहाँ आफैलाई पनि थाहा छैन, अनन्त अनन्त मात्र हैन। त्यस्तो परात्पर स्वरूप भगवान श्री कृष्ण हुनुहुन्छ। बुझ्नुभयो नि? यो सबै अवतारहरू कृष्णका अवतारहरू हुन् खासमा। अब हजुरहरूले भन्नु होला, पहिला त हजुरले नारायणको अवतार भन्नुभएको थियो, फेरि यहाँ कहाँबाट फेरि कृष्णको अवतारको कुरा लिएर आउनुभयो है। अब हेर्नु, भगवान नारायण र कृष्णको कुरा के हो, लघु भागवतामृतमा भनिएको छ भगवान नारायण कृष्णको विलास मूर्ति हुनुहुन्छ। विलास मूर्ति, विलास मूर्ति भनेको के हो भन्दा त्यसको परिभाषा दियो, तस्य प्रायस तुल्य शक्ति हि सविलासः, जसको कृष्णको लगभग समान शक्ति छ, प्रायः तुल्य शक्ति भन्नुभएको छ कि, जसको प्राय भगवान कृष्णको तुल्य शक्ति छ, एउटै भगवान तर अर्को स्वरूपमा प्रकट हुनुभएको छ, अर्को भावमा हुनुहुन्छ भने त्यसलाई विलास मूर्ति भन्छ। जस्तो बलरामजी पनि कृष्णको विलास मूर्ति हो हैन, त्यस्तै प्रकारले भगवान नारायण पनि विलास मूर्ति हुनुहुन्छ कृष्णको। भनेपछि विलास मूर्ति भनेपछि त भेद रहेन, दुवै एकै हुनुभयो, बुझ्नुभयो नि? त्यसैले अब चाहे तपाईँ नारायण भगवानको अवतार भन्नुहोस् चाहे कृष्णका भन्नुहोस्, दुवैमा कुनै अन्तर रहेन, बुझ्नुभयो नि? त्यसैले भगवान नारायण पनि परात्पर हुनुहुन्छ कि, किनकि कृष्णकै विलास मूर्ति भनेपछि बलराम भने जस्तै भगवान नारायण हुनुहुन्छ। त्यसैले नारायण र कृष्णमा अन्तर गर्नु भएन। त्यसैले यी सबै अवतारहरूको कसको अवतार हुनुहुन्छ त भन्दा भगवान श्री कृष्णको हुनुहुन्छ, भगवान नारायणको हुनुहुन्छ, दुवै एकै भएपछि यसमा कुनै समस्याको कुरा रहेन। हैन? बुझिराख्नु भएको छ नि यो कुराहरू हैन? यो अवतारको यी कुराहरूलाई जान्नु जरुरी छ कि। त यस्तो प्रकारले भगवानको अवतार हुन्छ। त भगवान श्री कृष्ण के हुनुहुन्छ? परात्पर हुनुहुन्छ, असमूर्ध हुनुहुन्छ। के भन्ने, तस्याङ्घ्रि रज स्पर्शात कोटि विष्णु प्रजायते। वेदव्यासजीले त पद्मपुराणमा यतिसम्म भनिदिनुहुन्छ कि जसको एक चरण धुलीको स्पर्शले करोडौँ विष्णुहरू प्रकट हुने गर्छन् रे। त्यस्तो भगवानको वैभव हो के, कृष्णको वैभव। त्यसैले भगवान भन्न बित्तिकै कृष्णको चिन्तन हुन्छ। यो श्रीमद् भागवतमा भगवान शब्दको प्रयोग एकदमै विशिष्ट अर्थमा हुन्छ कि हाम्रो गौडीय परम्परामा। त्यसैले भगवान भनेको मतलब सामान्य हुँदैन, भगवान भनेको एकदमै विशिष्ट हुन्छ, बुझ्नु भने भगवान भनेको एकदमै विशिष्ट हुन्छ। सबैलाई भगवान भनेर भन्दैन कि, भगवान भनेको एकदमै विशिष्ट शब्द हुन्छ, एकदमै स्पेसिफिक हुन्छ। त त्यस्तो हुनुहुन्छ भगवान श्रीकृष्ण र उहाँकै सम्बन्धबाट सबै भगवत स्वरूपहरूलाई हेरिन्छ गौडीय परम्परामा। मैले भने नि अघि, नारायण भनेपछि को हुनुहुन्छ? कृष्णको विलास मूर्ति हुनुहुन्छ, अभिन्न हुनुहुन्छ, हैन, स्वयं कृष्ण नै हुनुहुन्छ। त भगवान को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ। र पछाडि 11 स्कन्धमा त झनै गजबको कुरा आयो। त्यहाँ के भनियो?
भगवान नारायण हुनुहुन्छ, उहाँकै ब्रह्म र परमात्मा रूपहरू हुने गर्छन् भन्यो। अब कृष्ण को हुनुहुन्छ त भन्दा कृष्ण परम सत्य हुनुहुन्छ। परम सत्यका तीन रूपहरू छन्, ब्रह्म, परमात्मा र भगवान। परम सत्य कृष्ण हुनुभयो, ठीक छ। ब्रह्म भनेको उहाँको एउटा निराकार रूप, अनि परमात्मा भनेको अन्तर्यामी रूप, भगवान भनेको नारायण। बुझ्नुभयो नि? त भगवान भनेको नारायण हुनुहुन्छ। अब कृष्ण को हुनुहुन्छ त भन्दा उहाँ परम सत्य हुनुहुन्छ भनेर यसरी यस्तो चर्चा। कृष्णको तत्त्वको विज्ञान धेरै नै गम्भीरताले चिन्तन गरिएको छ हाम्रो गौडीय परम्परामा, एकदमै गम्भीरताले चिन्तन गरिएको छ। साँच्चै नै हैन, साँच्चै नै हजुरले राम्रोसँग विचार गर्नुभयो, यदि भक्ति भाव जागृत भयो भने देख्नुहुनेछ भगवान श्री कृष्ण समान कोही पनि हुँदैन कि केवल कृष्ण मात्रै हुनुहुन्छ, कोही पनि हुँदैन। सबै महिमा उहाँकै हुन्, सबै विशेषता उहाँकै हुन्, हैन, सबै कुरा उहाँकै हुन्, सबै रूपहरू उहाँकै हुन्, यसरी बुझ्नुपर्छ। सो उहाँबाट भिन्न कोही पनि हुनुहुन्न। त्यसैले तपाईँले जसलाई प्राप्त गर्नुहुन्छ परिपूर्ण रूपलाई नै प्राप्त गर्नुहुन्छ, यो बुझ्नु पर्यो है। सो यस्तो प्रकारले यसरी भगवानका रूपहरूको बारेमा चर्चा गरियो। सवा इदम विश्वम अमोघ लीला, अमोघ लीला हुनुहुन्छ भगवान। अमोघ लीला, अमोघ लीलाको जुन नाम छ नि यो यहाँबाट आएको छ यो, हैन, 36 नम्बर श्लोकबाट। सवा इदम विश्वम अमोघ लीला, अमोघ लीलाको मतलब के हुन्छ? अमोघ, मोघ भनेको पतित हुने, अमोघ भनेको पतित नहुने है। अमोघ लीलाको मतलब के हुन्छ? जसका लीलाहरूमा भौतिकताको प्रभाव हुँदैन त्यस्ता भगवान हुनुहुन्छ क्या। त्यो अद्भुत भगवानको यहाँ तपाईँले हेर्नुभयो भने कति सुन्दर सुन्दर कुराहरू बताउनु भएको छ यहाँ, है? एकदमै सुन्दर कुराहरू छन्। तपाईँहरूले स्वयंले अध्ययन गर्नुहोस् यी कुराहरूको, एकदमै राम्रो छ। यी श्लोकहरू हेर्नुहोस् होइन। नमानि रूपानि मनोवचोभिः सन्तन्वतो नटचार्यमिवाज्ञः सवेद धातु पदवीं परस्य दुरन्त वीर्यस्य रथाङ्गपाणेः यो मायया सन्ततायानुवृत्त्या भजेत तत्पाद सरोज गन्धम। क्या सुन्दर छ क्या भागवतका श्लोकहरू नै कस्तो सुन्दर छन् कि। तत्पाद सरोज गन्धम अथेह धन्या भगवन्त इत्थं यद्वासुदेव अखिल लोकनाथे कुर्वन्ति सर्वात्मकमात्म भावं न यत्र भूयः परिवर्त उग्रह। कस्तो सुन्दर। सो यस्तो छ। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम उत्तम श्लोक चरितम चकार भगवान ऋषि। यो श्रीमद् भागवत जुन छ यो ब्रह्म संहितम छ भनेको मतलब ब्रह्म संहितम भनेको वेद सम्मत छ यो श्रीमद् भागवत। उत्तम श्लोक चरितम, भगवानको एउटा नाम हो उत्तम श्लोक। उत्तम श्लोक, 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 उत्तम श्लोक भनेको मतलब उत्तम श्लोकहरूले जसको चर्चा गरिन्छ त्यस्तो भगवानको नाम हो उत्तम श्लोक, अथवा जसको चर्चा गरिएका श्लोकहरू नै उत्तम हुन्छन् त्यस्तो भगवानको नाम हो उत्तम श्लोक। त उत्तम श्लोक भगवानको चरित्रहरूले भरिएको छ। यस्तो महान ऋषि वेदव्यासजीले यो श्रीमद् भागवतमको रचना गर्नुभएको छ हैन, यो भागवतको। र यो भागवतको तदिदम ग्राह्यमास सुतमात्मवताम्बरम सर्ववेदेतिहासानां सारं सारं समुद्धृतं सतु श्रवयामास महाराजं परीक्षितं प्रायोपविष्टं गंगायं परितं परमर्षिवे भनेर यसरी बताउनु भयो। अब वेदव्यासजीले यो श्रीमद् भागवतको रचना गर्नुभयो। रचना गरेर आफ्नो पुत्र सुखदेवजीलाई यो श्रीमद् भागवत पढाउनु भयो र सर्ववेद इतिहास सारम, सबै वेदहरूको, सम्पूर्ण इतिहासहरूको, सबै पुराणहरूको यो सार हो यो श्रीमद् भागवत। अनि उनी सुखदेवजीले गङ्गाको किनारमा अनसन व्रतमा रहनुभएका परीक्षितजीलाई यो श्रीमद् भागवतको कथालाई सुनाउनु भयो भनेर यस्तो प्रकारले बताउनुहुन्छ। त्यसपछि अब अगाडिको प्रसङ्गमा आउँछ कसरी सुनाउनु भयो, यो भागवतको उत्पत्ति कसरी भयो, वेदव्यासजीलाई देवर्षि नारद मुनिको कस्तो कृपा भयो, कसरी उहाँले रचना गर्नुभयो, यो सबै विषयहरूमा अगाडि चर्चा गर्नुहुन्छ। द्वापर युगको अन्तिममा तृतीय युग पर्याय जातः पराशराद योगी वासव्यम कलया हरे। भगवान हरिले के गर्नुहुन्छ, पराशर ऋषिकी पत्नी वासवी देवीको गर्भबाट वेदव्यासजीको रूपमा अवतार लिनुहुन्छ। यस्तो कुरा बताउँदै हुनुहुन्छ यहाँ।
अनि उहाँले नै वेदहरूलाई विस्तार गर्नुभयो, पुराण इतिहासहरूको रचना गर्नुभयो। अब वेदव्यासजीको जन्म कसरी भयो, कुन कुन कल्पमा कस्तो कस्तो प्रकारले जन्म भयो, अगाडि कसरी हुँदैछ, यो सबैको बारेमा पनि पुराणहरूमा चर्चा आएको छ। त्यो सबै विषयमा म हजुरहरूलाई फेरि पछाडि बताउनेछु। त यस्तो प्रकारले यो अध्याय पनि यहीँ समाप्त भएको छ। आजलाई यति नै गरौँ होला। मेरो पनि अलि शरीर अझै पनि स्वस्थ भइसकेको छैन पूर्ण रूपमा। योभन्दा अगाडिको क्लास मेरो अस्वस्थ शरीरको कारणले गर्दा गर्न सकिएन। आज पनि अझै राम्रोसँग स्वस्थ भएको छैन, त्यसैले यहीँ नै विश्राम गरौँ। जब शरीर स्वस्थ हुनेछ त्यसपछि अझै राम्रोसँग हजुरहरूलाई वेदव्यासजीको अवतारको रहस्यहरू शास्त्रको प्रमाण अनुसार कसरी हुन्छ, वेदव्यासजीको अवतारमा पनि धेरै कन्ट्रोभर्सी गर्छ क्या मान्छेहरूले, होइन? त्यो सबै के हुन् र कसरी अवतार हुन्छ वेदव्यासजीको, यो सबै विषयहरूमा चाहिँ विविध पुराणहरूको प्रमाणहरूबाट हामी फेरि चर्चा गर्नेछौँ है त। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोला।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
प्रणाम। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि आज हाम्रो जुन चर्चा भएको थियो प्रभुजी कि भगवानको हरेक स्वरूपहरूमा भिन्नता देख्नु चाहिँ अपराध हो भन्ने प्रसङ्ग चल्यो। अनि भगवानको यो जुन रस तत्त्वमा फेरि अब विशिष्टता, माधुर्यको विशिष्टता बुझाइएको छ होइन, दास्य भन्दा सख्य, सख्य भन्दा माधुर्य, यो चाहिँ रस तत्त्व चाहिँ विशिष्ट छ भनेर भनिएको छ। अब फेरि त्यसलाई अब कसरी बुझ्ने प्रभु? किन भन्दाखेरि भगवानको त माधुर्य जुन स्वभाव छ त्यो चाहिँ भगवान श्रीकृष्णमा मात्रै प्राप्त हुन्छ होइन। अनि फेरि अब सबै भगवत स्वरूपहरूलाई चाहिँ समान देख्दाखेरि यसलाई चाहिँ कसरी बुझ्ने होला?
कुरा के छ भन्दाखेरि भगवानको स्वरूपहरूमा भेद त गर्नु हुँदैन होइन तत्त्वतः, तर माधुर्यको अभिव्यक्ति अनुसार त्यसमा त्यो तारतम्यताको बारेमा चर्चा गरिएको छ। जस्तो द्वारिकाको कृष्ण पूर्ण हुनुहुन्छ, मथुराको पूर्णतर हुनुहुन्छ, वृन्दावनमा पूर्णतम हुनुहुन्छ होइन। Perfect, more perfect, most perfect भन्छन् इङ्ग्लिसमा होइन, त्यस्तो हुनुहुन्छ। तर यो केवल माधुर्यताको अभिव्यक्तिको क्रमलाई लिएर भनिएको हो। द्वारिकामा ऐश्वर्य प्रधान छ, माधुर्य त्यहाँ हुँदैन प्राय होइन, त्यसैले पूर्ण हुनुहुन्छ त्यहाँ। मथुरामा अलिकति मधुरताको प्रधानता देखिन्छ, त्यसैले पूर्णतर हुनुहुन्छ। तर वृन्दावनमा पूर्ण माधुर्यको प्रकाश हुन्छ र भगवानको पूर्णता तब हुन्छ जब जहाँ माधुर्यताको पूर्णता हुन्छ। त्यसैले भगवान श्रीकृष्णलाई सर्वोच्च स्वीकार गरिन्छ कि किन भन्दाखेरि सर्वोच्च माधुर्य त कृष्णमा देखिन्छ, सर्वोच्च माधुर्य। भगवान श्रीकृष्णको माधुर्य यस्तो छ नि जसले अन्य भगवानका शुद्ध उपासकहरूलाई पनि आफूमा आकृष्ट गरिदिनु भयो कि यो केवल कृष्णले गर्नुभयो, अन्य स्वरूपहरूमा यस्तो कहीँ पनि लीलाहरू सुनिँदैन है। जस्तो नन्ददासजी नाम गरेका एकजना भक्त हुनुभयो तुलसीदासजीकै समयमा होइन, उहाँ चाहिँ रामको भक्त हुनुहुन्थ्यो। तुलसीदासजी र नन्ददासजी दुवैजना रामको भक्त हुनुहुन्थ्यो र वृन्दावनमा आइसकेपछि बाँके बिहारीको दर्शन गरेपछि त नन्ददासजीले अब रामको उपासना उहाँको छुट्यो, अब कृष्णको भक्ति गर्न थाल्नुभयो, एकदम शुद्ध भक्त हुनुहुन्थ्यो। त्यसपछि तुलसीदासजीले एउटा प्रश्न सोध्नुहुन्छ, कहाँ कमी थियो रघुनाथ में छाड दियो जो बाण। प्रश्न गर्नुहुन्छ कि कहाँ कमी थियो रघुनाथ में छाड दियो जो बाण, तपाईँले छोडिदिनु भयो उहाँको भक्ति, हाम्रो रघुनाथजीमा के कमी थियो?
निर्मल प्रभुको रिएक्सन क्या थियो?
उहाँले मिस्टेकली थिच्नुभयो।
प्रभुजी माइक अफ गर्नु भएको छ प्रभुजी हजुरले।
सरी है त, ल बिचमा फोन आएर डिस्कनेक्ट भएछ कि। त प्रश्न गर्नुभयो, कहाँ कमी रघुनाथमा छाडिदियो जो बान, हाम्रो रघुनाथजीमा के कमी थियो र तपाईँले छोडिदिनु भयो भन्दाखेरि उहाँले उत्तर के दिनुहुन्छ, मन बैरागी होइ गयो सुनि वंशीकी तान भन्नुहुन्छ है। वंशीको धुन सुनेर मेरो मन नै बैरागी भयो। अब हेर्नु होइन, उता राम भक्तिबाट हटेर कृष्ण भक्तिमा आइदियो के। यो एउटा गजबको कुरा, यो यस्तो तपाईँले केवल कृष्ण भक्तिको उदाहरणहरूमा देख्न सक्नुहुन्छ होइन। भगवान श्री कृष्णको भक्ति बहुत अद्भुत छ साँच्चै नै, उहाँको माधुर्य एकदमै अद्भुत छ कि यस्तो अद्भुत माधुर्य हो, वैकुण्ठमा लक्ष्मीजीलाई पनि आकृष्ट गरिदिन्छ यसले होइन, सबैलाई आकृष्ट गरिदिन्छ। त्यसैले जहाँ सर्वोच्च माधुर्यको प्रकाश छ उहाँ नै सर्वोपरि हुनुहुन्छ। त्यसैले भगवान श्री कृष्ण सर्वोपरि हुनुहुन्छ। यो अकाट्य सिद्धान्त हो। भक्ति रसामृत सिन्धुमा त्यसैले एउटा श्लोक उद्धृत गर्नुहुन्छ रूप गोस्वामीजीले, सिद्धान्ततः अभेदोपि श्री स कृष्ण स्वरूपयो होइन, सिद्धान्ततः अभेदोपि श्री सह कृष्ण स्वरूपयो, सैद्धान्तिक रूपमा अभेद छ। श्री सह, श्री ईश भनेको मतलब नारायण, श्रीको पति नारायण र कृष्ण स्वरूप, कृष्ण र नारायणमा अभेद छ। तर के भन्नुहुन्छ, तथापि रसेनोत्कृष्यते कृष्ण इत्यभिधीयते, तर रसको दृष्टिकोणमा कृष्ण सर्वोपरि हुनुहुन्छ भनेर यसरी रूप गोस्वामीजीले भन्नुहुन्छ रसमा चाहिँ होइन। त यो एकदमै दुराग्रह रहित भएर भनिएको कुरा हो। यो रसको क्षेत्रमा कृष्ण सर्वोपरि हुनुहुन्छ, त्यसैले भगवान श्री कृष्ण सर्वोपरि हुनुहुन्छ। रसको क्षेत्रमा जेसुकै भन्नु कुनै अपराध छैन के, तत्त्वमा भेद गर्नु भएन भनेको। रसमा त राधाभन्दा कृष्ण ठुलो, कृष्णभन्दा राधा ठुलो, यहाँ त यो रसमा त चलिरहेको छ, चल्छ। कस्तो राम्रो सुन, कति मिठास मिठास विनोदहरू गर्नुभयो आचार्यहरूले होइन, कति मिठा मिठा विनोदहरू रामका भक्तहरू कृष्णका भक्तहरू भेटेर कति सुन्दर सुन्दर विनोद। तर त्यो केवल रसको क्षेत्रमा हो होइन, तत्त्वमा भेद नगर्ने भनेको। रसमा जे पनि भन्नु, रसमा त हुनुहुन्छ उहाँ, सर्वोपरि हुनुहुन्छ, सर्व के त्यसमा कुनै आपत्तिको कुरो छैन। अझ रसमा त राधारानी सर्वोपरि हुनुहुन्छ, कुनै त्यसमा आपत्ति छैन। त्यो हो कुरा। तत्त्व एकै हो, तर हामीलाई रसले आकर्षित गर्छ नि त होइन, हामीले आराधना पनि रसकै गरिराखेको हुन्छ नि त, त्यसैले रसमा जानु पर्यो।
प्रभुजी, यसमा अलिकति जोड्न चाहेँ मैले। जस्तो रूप गोस्वामीको भाइ हुनुहुन्थ्यो अनुपमजी होइन, उहाँले चाहिँ राम भक्तिलाई छोड्न सक्नु भएको थिएन होइन, कृष्ण नामलाई उहाँलाई गाह्रो भइरहेको थियो, राम नाम जब लिनुहुन्थ्यो उहाँ राम नाममै अड्किनु। यसै गरी कोही भक्ति चाहिँ यदि वात्सल्य भावमा उसको दृढता छ होइन, र उसले माधुर्यको त्यो रसलाई बुझेको छैन भने उसले वात्सल्य भावलाई नै सर्वोपरि भनेर होइन, ल मानौ भगवान रामसँग श्री रामसँग वात्सल्य भाव छ र भगवान श्री रामभन्दा माथि कोही पनि छैन भनेर रसतत्त्वमा विवाद गर्नुहुन्छ भने यो पनि रसको हिसाबले चाहिँ स्वीकार्य भयो होइन त प्रभु?
केही आपत्ति छैन त्यसमा, केही पनि आपत्ति छैन होइन। राम सर्वोपरि हुनुहुन्छ किनकि हुनुहुन्छ के, हेर्नु यो यसमा विवादै गर्ने होइन के। तपाईँले कुनै एक स्वरूपलाई यदि प्रेम गर्नुभएको छ भने हो उहाँ नै सर्व, किनकि उहाँ नै हो त, उहाँभन्दा अरू को छ र भने के। सर्वोपरि हुनुहुन्छ त, सर्वोपरि हुनुहुन्छ, उहाँभन्दा माथि केही छैन मानेर बस प्रेम गर्नुहोस्, सक्यो कुरा, यसमा कुनै आपत्तिको कुरा छैन। जस्तो अनुपमजीलाई भनिएको थियो कि त तिमीले छोडिदेऊ, सबै यहाँ कृष्ण कृष्ण नाम लिएर एकदम दिवाना भइराख्नु भएको छ, तिमी राम राम भन्छौ, तिमी नै कृष्ण नाम ल्याऊ, चैतन्य महाप्रभुले भन्नुभयो है। त्यसपछि उहाँले हुन्छ हजुरको जो आज्ञा भनेर जानुभयो। भोलिपल्ट आउँदाखेरि त आँखा सुन्नाएर रातभरि रोएर कि सुन्निएर आउनु भएको थियो। अनि त्यसपछि महाप्रभुले सोध्नुभयो के भयो तिमीलाई भन्दाखेरि, प्रभु एकातिर हजुरको आज्ञा छ, हजुरको आज्ञा नै मेरो जीवनको सर्वोपरि धन हो, हजुरले भन्नुभयो कृष्ण नाम जप्नु, अर्कोतिर मैले यो मेरो शिरलाई रघुनाथजीको चरणमा बेचिसकेँ होइन, अब राम नामलाई छोड्नु मेरो लागि सम्भव छैन, म के गरौँ भनेर भन्दाखेरि अनि चैतन्य महाप्रभुले आलिङ्गन गर्नुहुन्छ भने हो यो हो इष्टनिष्ठा, यो हो इष्टनिष्ठा।
मैले त तिम्रो इष्टनिष्ठालाई परीक्षा गरेको हो, होइन? यस्तो इष्टनिष्ठा, यस्तो प्रेम होस् आफ्नो इष्टमा कि स्वयं भगवान्ले आएर चेन्ज गराउन खोजे पनि चेन्ज नहोस् के। खासमा यो कथाको लेसन यो हो। कहिलेकाहीँ भक्तहरूले गलत तरिकाले भनिदिन्छन्, मलाई दुःख लाग्छ। के भन्छन्, चैतन्य महाप्रभुले रामसामको छोडिदियो कृष्णतिर आऊ भन्नु हो। त्यस्तो भनेकै होइन, त्यस्तो भनेकै होइन चैतन्य महाप्रभुले। उहाँले चैतन्य महाप्रभुले त इष्टनिष्ठाको परीक्षा लिनुभयो र उनको इष्टनिष्ठालाई देखेर भन्नुभयो यो हो, यस्तो चाहिन्छ भक्ति जीवन, यही हो भक्त भनेको, होइन? स्वयं भगवान्ले आएर छोड, तिमीले छोडिदियो भन्दाखेरि पनि बरु मेरो चाहिँ प्राण लिएर जानुहोस् तर म यो छोड्न सक्दिनँ भन्ने त्यस्तो दिन आओस् जीवनमा, बल्ल असली भक्ति बन्छ कि, होइन? यो ठुलो यो सानो भन्ने विवाद अज्ञानको दशामा मात्रै हो। जुन दिन हामीले भगवान्लाई प्रेम गर्छौँ सक्यो। है, गोस्वामी तुलसीदासजीलाई एकचोटि वृन्दावनमा एकजनाले के भन्यो भन्दा, ओहो तपाईँको रामजी त 12 कलाको हुनुहुन्छ, हाम्रो कृष्ण त 16 कलाको हुनुहुन्छ, षोडश कला, है? अनि तपाईँले त 12 कलाको रामको पो भक्ति गर्नुहुन्छ, हाम्रो त 16 कलाको, यस्तो भन्छन् व्यक्तिहरू। यो सुन्न बित्तिकै तुलसीदासजी एकदम मूर्छित भएर ढल्नुभयो। अनि त्यो भक्तलाई लाग्यो कि अरे के मैले गल्ती गरेँ कि क्या, उहाँलाई दुःख लाग्यो, हेर त उहाँको इष्टलाई मैले सानो बताइदिएँ भनेर उनलाई एकदम ग्लानि भयो। एकछिनपछि जब होसमा आउनुभयो अनि माफी माग्दाखेरि तुलसीदासजीले भन्नुभयो, आज तपाईँले मलाई बताउनु भयो कि हाम्रो रामजी त 12 कलाको हुनुहुन्छ भनेर, मैले त केवल उहाँलाई दशरथ पुत्र जानेर प्रेम गरेको, तर उहाँसँग 12 कला पनि रहेछन्, यो त मलाई थाहै थिएन। बस सक्यो। अब त्यहाँ 12-16 कलाको विवाद यो सबै केही छैन। उहाँलाई प्रेम भन्ने चिज त्यस्तो हुन्छ क्या, होइन? प्रेम भयो सक्यो। पार्वतीजीको प्रेम शिवजीमा भयो, हेर्नु न ल, पार्वतीको प्रेम शिवजीमा भयो। देवर्षि नारद मुनि आएर के भन्दै हुनुहुन्थ्यो थाहा छ? पछि अरू ऋषिहरूले पनि के भन्दै थिए, विष्णुलाई पति रूपमा प्राप्त गर, उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्दाखेरि पार्वतीजीले के भन्नुभयो, म अनेक जन्मसम्म कुमारी भएर बस्छु तर केवल पति रूपमा त शिवजीलाई नै प्राप्त गर्छु। बस सक्यो कुरा। प्रेम भयो त भयो। अब त्यहाँ प्रेम भइसकेपछि को को ठुलो हो रे, योभन्दा ऊ ठुलो होला, उसमा बढी छन्, म उता जान्छु भन्दा त्यस्तो कहाँ हुन्छ, होइन? त्यसैले सबै वाद विवादहरू कहिलेसम्म हुन्छन् भन्दा जबसम्म प्रेम भएको छैन है। प्रेम भएपछि कुरै सकियो। जगन्नाथपुरीमा गजपति रूपमा दर्शन दिनुहुन्छ नि जगन्नाथजीले, एउटा भक्त गणेशजीको भक्त दर्शन गर्न गयो। अब उसलाई गणेशजीमा प्रेम थियो, जगन्नाथजीले गणेश रूपमा दर्शन दिनुभयो, भएन त। त्यसैले भनेको हो कि वाद विवाद यो मा यस्तोमा पर्नु हुँदैन भक्तहरू। जहाँ मन लाग्यो अब अनन्य भावबाट उहाँ नै सर्वोपरि मानेर भक्ति गरेर अगाडि बढ्न सुरु गर्नु पर्यो, किनकि उहाँ नै हुनुहुन्छ, उहाँ नै सबै रूपमा हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न, यो बुझ्नु पर्यो। त्यसैले माधुर्यको यस्तो हुन्छ, भगवानका सबै रूपहरूमा माधुर्य हुन्छ, बिना माधुर्यको भगवान त हुनुहुन्न नि त। मैले पहिला नै बताएको थिएँ नि, रामजीको पनि माधुर्यमय लीलाहरू छन् होइन, रामका पनि अष्टयाम लीलाहरू हुन्छन्, सीतारामको माधुर्य लीलाहरू हुन्छन्, राम जानकीका मधुर लीलाहरू हुन्छन्, बडो सुन्दर मधुर लीलाहरू छन्, सबैका मधुर लीलाहरू छन्, लक्ष्मीनारायणका पनि मधुर लीलाहरू हुन्छन्, नहुने होइनन् होइन। तर भगवान कृष्णको मधुर लीलामा धेरै धेरै वैचित्र्य छ, धेरै विशेषता छ, यो सबैले स्वीकार गरेको विषय पनि हो, बुझ्नुभयो नि। त्यसैले मधुरताको तारतम्यमा भगवान श्रीकृष्ण सर्वे सर्वा हुनुहुन्छ, यसमा कुनै पनि आपत्ति छैन, त्यो हो कुरा चाहिँ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
हरे कृष्ण भन्नुभयो।
सर्वप्रथम त हजुरको एकदम शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्छु भगवान्सँग। र मेरो प्रश्न चाहिँ दुईटा छ, दुईटा प्रश्न सोध्छु है प्रभु। अब सुरुमा तपाईँले सुरुमा स्टार्टिङमै भन्नुभएको थियो त्यो भगवान् जस्तै हरेक वर्षको छुट्टै छुट्टै लोकमा हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि त्यहाँ भन्नुभएको थियो 16 वर्ष कृष्णले त्यो के अरे दुध खानुहुन्न भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अनि एउटा मैले सुनेको थिएँ, त्यो सुनेको थिएँ भन्नाले त्यो त अब I think त्यो उ नै हो, के अरे देवकीको दुध पान गर्नुभएको थियो होइन कृष्ण बलरामले उता गएर, के अरे मथुरामा गएर?
हो, पान गर्नुभएको थियो त्यति बेला। देवकीको इच्छा थियो कि उहाँलाई स्तनपान गराउने, मैले राम्रोसँग त्यति बेला गराउन पाइनँ भनेर त्यो उहाँको वात्सल्यको रक्षा गर्दै कृष्णले पान गर्नुभएको थियो।
हजुर। ए, त्यो सही होइन प्रभु, जे होस् त्यो गलत छैन।
सही हो।
ओके, अनि अब एउटा लास्ट, अनि जस्तै तपाईँले भन्नुभएको थियो हामीले राधारानीलाई त चिनेकै छैनौँ भन्नुभएको थियो, अनि ओके, सो चिने त छैनौँ। अनि यो जुन हाम्रो यो गौडिया वैष्णव वंश जुन राधा दास्यम भनिन्छ, यो राधा दास्यममा चाहिँ कुन चाहिँ राधारानीको मतलब अब भनौँ न हामीले चिन्तन गरेर हुन्छौँ अथवा उपासना गरेर हुन्छौँ?
त्यो मैले पनि बुझ्ने प्रयास गर्दैछु होइन। यो धेरै भास्ट विषय हुन्छ यो। अब कुन चाहिँ राधारानी हुनुहुन्छ? अब यस्तो हो कि राधारानी त एउटै हुनुहुन्छ होइन, तर भन्नु खोजेको फरक फरक छ कि अब के भन्ने, एउटैमा पनि फरक फरक छ कि। त्यसैले मैले भने नि जयदेवजी, त्यसैले विद्वानहरूले कसरी मीमांसा गर्नुहुन्छ, जयदेवजी कि राधारानी होइन, सुखदेवजी कि राधारानी, अनि रूप गोस्वामीजी कि राधारानी, यसरी भन्नुहुन्छ कि फरक फरक, बुझ्नुभयो नि? त कुन चाहिँ आचार्यले कति घनिष्ठताले त्यो राधारानीको माधुर्य आस्वादन गर्नुभयो, त्यहाँ त्यो अनुभव गर्नुभयो, त्यो अनुसार हुन्छ कि होइन। पौराणिक राधारानी अलग हुनुहुन्छ होइन। पौराणिक भनेको पुराणमा वर्णन गरिएको राधारानी भनेको उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि कृष्णकी प्रेमी भक्त हुनुहुन्छ, त्यो रूपमा देखिन्छ, बुझ्नुभयो नि? हामीले पनि त्यही देख्छौँ, हामीले पनि त्यही विचार गरिराखेका हुन्छौँ। राधारानीको कृपा भयो भने बल्ल कृष्ण पाइन्छ भन्छ नि हामीले, हो कि होइन? त हामीहरूको मान्यता अनुसार के हुन्छ, राधारानीको कृपाले कृष्ण पाउने हो, यस्तो देखिन्छ। तर हजुरले प्रेमीहरू कि राधारानी हेर्नु न, प्रेमीहरू कि राधारानीका जो प्रेमी भक्तहरू आचार्यहरू हुनुहुन्न, उहाँहरूलाई कृष्णसँग मतलबै छैन कि, कृष्ण प्राप्तिको मतलबै छैन उहाँहरूलाई होइन। तर हामीहरूले चाहिँ के मानिराखेका छौँ, राधारानीको कृपा भयो भने कृष्णको प्राप्ति हुन्छ भनेपछि कृष्ण प्राप्ति गराउने वाले शक्तिको रूपमा देखिरहेछौँ होइन। तर त्यो राधारानी को हुनुहुन्छ त? हो, त्यो हो माधुर्यको क्षेत्र क्या अब होइन, यो माधुर्यको क्षेत्र हो। त्यसैले यो धेरै नै गम्भीर छ, धेरै गम्भीर छ। मैले यहाँ त्यही अध्ययन राधा सुधानिधिमा अध्ययन गर्दाखेरि चाहिँ म एकदमै हैरान भएको सबै देखेर होइन, कि यस्तो यस्तो कुराहरू कहिले चिन्तन गरिएकै थिएन होइन, कहिले चिन्तन गरेको थिएन। सुखदेवजी, यो राधा सुधानिधिको राधारानी सुखदेवजीकी राधारानी हुनुहुन्न है। अब कसरी बुझ्ने हो खै? द्वादश महाभागवतहरू कि राधारानी पनि होइन उहाँ। अनि यहाँ अब कसले पाउँछ त यहाँ यो राधारानीलाई? सुन्नुहोस् है, के भन्नुहुन्छ, यसले त मेरो पुरै दिमागै हल्लाइदियो कि कैशोराद्भुत माधुरी भर, यो हो 81 नम्बरको श्लोक सुधानिधिको। कैशोराद्भुत माधुरी भर धुरीडाङ्ग छविम राधिकाम प्रेमोल्लास भराधिकाम निरवधि ध्यायन्ति यतद्धियः त्यक्तः कर्म भिरात्मनैव भगवत धर्म अप्य हो निर्ममः सर्वाश्चर्य गतिम गता रसमयम तेभ्यो महद्भ्यो नमः। के भन्नुहुन्छ भन्दाखेरि जो व्यक्तिहरूले मनबाट सबै कर्महरूको त्याग गरेर र भगवत धर्मलाई पनि त्याग गरेर, भगवत धर्मलाई, भगवत धर्म भनेको के? यही भागवतको कथामा हामी पढ्दैछौँ नि भागवत धर्म होइन, भागवत धर्म वैष्णव धर्म के, यसलाई पनि त्याग गरेर जो व्यक्तिहरूले प्रेमोल्लासपूर्ण श्री राधारानीको चरणको आश्रय लिएका छन् ती राधारानीको चरणको ध्यान गर्छु भन्नुहुन्छ कि। अब को हुन् त्यो ती राधारानी? भागवत धर्मको पनि गति छैन त्यहाँसम्म पुर्याउने भनेपछि को हो? बुझ्नुभयो कुरा? सर्वोपरि धर्म भागवत धर्म, जसले जीवलाई सिधै भगवानसँग जोड्छ, यस्तो अरू कुनै धर्म छैन भनेर चर्चा गरेको होइन। कुनै धर्म छैन, कुनै पन्थ छैन जसले भगवानसँग जोडोस्। सनातन धर्मभित्रको सबैभन्दा श्रेष्ठतम धर्म विभाग भनेको भागवत धर्म हो के, शरणागतिको यो भागवत धर्म। तर राधारानीको चरण आश्रय लिनेहरूले के गरेको रहेछ भन्दाखेरि भागवत धर्मलाई पनि निर्ममताले त्याग गरेर चाहिँ राधा चरण आश्रय लिएको अरे के। अब सोच्नुहोस् त के भनेको यो, बुझ्नुभयो कसैले यो कुरा? के भनेको यो, होइन? त्यसैले यो बुझ्नलाई अनि त्यही कारणले के भनिएको छ भन्दा यो सबै बुझ्ने कुरै होइन, यो बुझ्न सकिँदैन, यो बुझ्ने कुरै होइन। त्यस कारणले भनेको हो, यो धेरै गम्भीर विषय हो र आचार्यहरूको कृपा भएछ, कृपा दृष्टि भएछ भने त्यसपछि बल्ल त्यो बुझेर त्यसलाई हामीले अन्तर्हृदयमा उतार्न सक्छौँ, होइन? यहाँ कुनै तर्कको स्थान छैन, तर्कको सीमा छैन। यहाँ भन्नुहुन्छ राधारानीका, ती राधारानीका दासीहरूको महिमा के हो भन्दा लक्ष्मी लक्ष कोटि विलक्षण, करोडौँ लक्ष्मीको सौन्दर्य समान त एक राधा दासीको सौन्दर्य हुन्छ क्या, एउटा राधा दासीको सौन्दर्य हुन्छ। अब ती राधा दासीहरूले पनि चकोर पक्षी झैँ जसको मुहारमा निरन्तर हेर्दै त्यो मुहारको सौन्दर्य अमृतको पान गरेर जीवित रहन्छन्, ती स्वामिनीज्यू हुनुहुन्छ, राधारानी हुनुहुन्छ। अब कसले बुझ्ने त्यो कुरा, होइन? सो त्यसैले यो गम्भीर छ, त्यसैले यो सबैको विषय होइन रहेछ, त्यो भन्न खोजेको। हरे कृष्ण।
सक्यो प्रभु, अब निस्तब्ध भएको छ, एकछिन सोध्छु अब।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। समस्त भक्तहरूलाई पनि दण्डवत प्रणाम। प्रभुजी, मेरो चाहिँ क्वेसन त्यही सुरुमा भन्नुभएको कृष्ण भगवानको विभिन्न अवस्थाको लोकहरूकै बारेमा हो। पहिलो प्रश्न, दुईवटा प्रश्न छ। त्यसमा चाहिँ हजुरले भन्नुभएको थियो जस्तै जुन अवस्थालाई हामीले प्रेम गरिन्छ, जुन अवस्थामा हाम्रो भाव जोडिएको त्यही लोकमा गइन्छ भनेर। अनि त्यसपछि फर इक्जाम्पल जस्तै बालरूप कृष्ण भगवानको लोकमा गइसकेको भक्तहरू उनीहरू सधैँको लागि त्यही नै रहिरहन्छन् कि जस्तै केही चान्स बस अथवा भक्तको इच्छा अनुसारले फेरि अर्को लोक कृष्ण भगवानकै किशोर अवस्थाको लोकमा पनि जान सक्छन्?
फेरि यही हुन्छ के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ भगवानको प्राप्ति भन्ने कुरा के हो भन्दा तपाईँले जहाँ जुन रूपलाई प्राप्त गर्नुहुन्छ परिपूर्ण रूपलाई नै प्राप्त गर्नुहुन्छ, केही कुराको कमी कहीँ हुँदैन कहिले पनि। त्यसैले यस्तो होइन कि एक वर्षको लोकमा गएको व्यक्ति अब त्यो त्यहाँ झ्याउ लायो, अब अर्को वर्ष चाहिँ त्यहाँबाट ट्रान्सफर्मेसन भएर हुन्छ नि अर्को 2 वर्षकोमा जाने भयो, यस्तो यस्तो होइन के। कृष्ण हो नि त, कृष्ण प्राप्ति भइसक्यो उसको, उही कृष्ण हो, सबै उसैले त्यसैमा पाउँछ है। यो बुझ्नु पर्यो। त्यसैले कुरा के हो, भगवत प्राप्ति भनेको के हो पहिला जान्नुपर्छ के, बुझ्नुपर्छ, यिनीहरूलाई मनन गर्नुपर्छ। भगवत प्राप्ति भनेको तपाईँले परिपूर्णतालाई प्राप्त गर्नु हो, जुन स्वरूपलाई पाए पनि। हेर्नु न, प्रहलादजीले नरसिंहदेवलाई पाउनुभयो, के उहाँलाई कहिले यस्तो भयो कि होइन नरसिंहदेव भन्दा त म अब गोलोकतिरै जान्छु, मधुर रसमा जान्छु भन्ने कहिले आयो त मनमा? नरसिंहदेवलाई पाउनुभयो, सक्यो। यही हो कि भगवत प्राप्ति भनेको परिपूर्णता। परिपूर्णता जहाँ हुन्छ, नत्र भने त भगवत प्राप्तिको के मतलब रह्यो त? संसारकै वस्तु पाए जस्तो भइहाल्यो नि, केही समयलाई रमाइलो भयो अनि त्यसपछि झ्याउ लाग्न थाल्यो, अनि भगवान्लाई गएर प्लिज मलाई लेटर दिनु न, म अर्को लोकमा जान्छु ल, साइन गरेर लेटर दिनुहोस् भन्न थाल्यो भने त अनि के भगवत प्राप्ति भयो? त्यो त संसारको कुरो भइहाल्यो नि है। भगवत प्राप्ति नै त्यही हो जहाँ जीवको परिपूर्ण विश्राम हुन्छ, परिपूर्ण प्राप्ति गर्यो सबै। त्यसैले एउटा कुरा के बुझ्नुहोस् हजुरहरूले भन्दा, तपाईँले दास्य रसमै कृष्णलाई पाउनुभयो भने पनि तपाईँले माधुर्य रसमा पनि पाउनुहुन्छ। भगवान्ले आफ्ना भक्तहरूलाई सबै रसले परिपूर्ण गरिदिनुहुन्छ के, यो बुझ्नुपर्छ यो कुराहरू। यो संसारको जस्तो होइन, तेरो मतलब केवल वात्सल्य मात्रै है छैन, त्यस्तो होइन। भगवान्ले आफ्ना भक्तहरूलाई सबै रसले परिपूर्ण गरिदिनुहुन्छ। तर हो, उसले आस्वादन गर्ने, सेवा गर्ने रस एउटै हुन्छ, त्यसैमा ऊ परिपूर्ण हुन्छ। बुझ्नुपर्छ, गोपीहरूमा दास्य पनि छ, वात्सल्य पनि छ, सख्य पनि छ, माधुर्य पनि छ। यशोदा मैयामा पनि माधुर्य छ, माधुर्य छैन होला त यशोदा मैयामा? यशोदाजीमा पनि मधुरता हुन्छ, तर उहाँको प्रधान आचार्य वात्सल्यको हुनुहुन्छ। उहाँलाई त्यसैमा परिपूर्ण आनन्द छ। उहाँलाई यो कहिले छैन कि म पनि गोपी बनेर रासमा नाचौँ, यो छैन, परिपूर्ण, बस सक्यो हैन। यही हो भगवत प्राप्ति भनेकै यही हो क्या। तपाईँले जसलाई जुन रूपमा प्राप्त गर्नुहुन्छ परिपूर्ण, हैन, कृतकृत्य भयो। त्यसैले एकपटक जसलाई प्राप्त गर्छ त्यही परिपूर्ण हुन्छ। ऊ कहीँ जाने आउने भन्ने प्रश्न रहँदैन, किन कहीँ जान आउने कहाँ कहाँ जाने हो कि ऊ पाइसक्यो सक्यो त कता जाने हो, कहीँ जानै परेन। जस्तो हजुरहरूले चिन्तन गर्ने गर्नुहोस् कि भक्तहरू जहिले पनि एकदम कल्पनालाई एकदम रङ्गिन साकार रूप दिन सक्ने हुनुपर्छ क्या। म त चितवनतिर हुँदाखेरि एकदम चिन्तन गरिरहन्थेँ, कस्तो होला भगवत धाम भनेको, कस्तो होला, कसरी हुन्छ होला भनेर चिन्तन गरेर एकदम साकार रूप बनाउन सक्नुपर्छ क्या त्यो सबै चिजको, होइन? विचार विमर्श गर्नुपर्छ आफैले, है त। हरे कृष्ण।
हरे कृष्ण। हुन्छ प्रभुजी, यसमा क्लियर भयो कुरा। अनि अर्को प्रश्न चाहिँ मेरो बलरामजी रिलेटेड छ। मैले चाहिँ बलरामजीको चरित्र केही दिन अगाडि पढिराख्दाखेरि चाहिँ त्यहाँ के मैले थाहा पाएको थिएँ भने किनभने बलरामजी भगवान्को पहिलो अब विस्तार हुनुहुन्छ नि त, अनि बलरामजीबाटै चतुर्व्यूहहरू आउँछन्, वासुदेव अनि वासुदेव अनिरुद्धहरू सबैजना, अनि त्यसबाट पनि फेरि नारायणबाट फेरि अर्को चतुर्व्यूह आउँछन्। यसमा चाहिँ म के कुरामा कन्फ्युज भएको थिएँ भने जस्तै त्यसमा चाहिँ भनिएको थियो भने बलराम जीकै स्वांश हुनुहुन्छ महाविष्णु भगवान्, अनि अरू सबै जति चतुर्व्यूहहरू हुनुहुन्छ। अनि त्यसमा पनि जस्तै हामीले त्यो भित्र पनि फेरि शेषनाग हुनुहुन्छ, जस्तै नारायण भगवान्को शेषनाग हुनुहुन्छ, अनि यता फेरि हाम्रो गर्भोदकशायी विष्णुहरूको पनि शेषनाग हुनुहुन्छ। अनि त्यसमा यदि बलरामजीबाटै आएको हो भने सबैजना उनीहरू भगवान्का अवतारहरू, अनि फेरि स्वयं बलरामजीबाट पनि फेरि शेषनाग भएर आउनुहुन्छ। अनि म चाहिँ कन्फ्युज भएको केमा भने, किनभने हामी जस्तै नारायणलाई हामीले कृष्ण भगवान्को रूपमा मान्छौँ र शेषनागलाई बलरामजीको रूपमा नाप्छौँ, सरी रूपमा हामी मान्छौँ नि त। अनि त्यो हुँदा चाहिँ मेरो कन्फ्युजन यही कुरामा अड्क्यो कि ठिकै छ बलरामजीबाटै सबैजना आएको भने फेरि हामी यता फेरि शेषनाग र कृष्ण भगवान् त्यसरी किन हामी त यो क्लियर पार्दिनँ प्रभुजी।
भन्नाले मैले अलि बुझिनँ प्रभुजी प्रश्न।
प्रश्न के भयो भने जस्तै बलरामजीबाटै जति बाँकी भगवत अवतारहरू आएका छन्, यो चतुर्व्यूहहरू, अनि त्यसपछि हाम्रो पुरुष अवतारहरू महाविष्णु अवतार, गर्भोदकशायी अवतार, क्षीरोदकशायी अवतारहरू छन्, बलरामजीबाटै आएका हुन् भने होइन, अनि उहाँबाटै पनि फेरि शेषनागहरू आएका छन् नि त होइन, किनभने भगवान्को सेवामा हो। अब यसमा म के कन्फ्युजन भयो भने किनभने त्यहाँ त्यो चरित्रमा भनिएको थियो कि बलराम विष्णुहरू सबै बलरामजीकै अवतारहरू हुन्, उहाँबाटै एक्सपान्सन भएको भनेर, अनि फेरि अनि यता उहाँबाटै फेरि शेषनागहरू आउनुभएको हो नि त। अनि जस्तै हामीले अब विष्णु भगवान् र शेषनागलाई सँगै हेर्दाखेरि हामीले विष्णु भगवान्लाई कृष्ण भगवान्को रूपमा मान्छौँ र शेषनागलाई बलरामजीको रूपमा मान्छौँ नि त। यो कुरामा चाहिँ कन्फ्युजन भयो कि अब त्यहाँ त बलरामजीबाटै आएको हुन् विष्णु भगवान्हरू भनेको थियो, फेरि त्यही भएर चाहिँ यो मैले बुझ्नै सकिने कुरा
होइन। यसमा केही समस्या छैन। भगवानले विस्तार अलग अलग रूपहरूबाट गर्नुहुन्छ, यसमा कुनै आपत्तिको कुरो छैन के, बुझ्नुभयो नि? यसमा आपत्तिको कुरो छैन। भगवान ले आफूलाई चतुर्व्यूहको रूपमा विस्तार गर्नुभयो, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। त्यसमा वासुदेव तत्त्व भगवान नै हुनुहुन्छ के। अनि वासुदेव तत्त्वहरूबाट अरू विष्णु तत्त्वहरूको विस्तार हुँदै जाने हो र सेवक तत्त्वको रूपमा, सङ्कर्षण तत्त्वको रूपबाट चाहिँ बलरामजीले विस्तार गर्दै जानुहुन्छ। त्यसैले जो जो विष्णु हुनुहुन्छ उहाँहरू चाहिँ कृष्ण रूप हुनुहुन्छ, शेषनागहरू बलराम रूप हुनुहुन्छ, किनकि विष्णु रूपहरू वासुदेव अंशबाट विस्तार हुँदै आउनुहुन्छ। त्यसरी बुझ्नु पर्यो।
ए, त्यसो भए जस्तै अब बलरामजीबाटै चतुर्व्यूह आए पनि तर तत्त्व हिसाबले चाहिँ कृष्ण भगवान नै वासुदेव।
त्यसमा चतुर्व्यूह आए पनि वासुदेव तत्त्व चाहिँ विष्णु तत्त्व नै हुनुहुन्छ के।
ए, हस् प्रभुजी, म त्यति बेलै कन्फ्युज भएको थिएँ पढ्दाखेरि, अनि सोचेको पनि थिएँ हजुरलाई सोध्छु भनेर। अनि एउटा मेरो अन्तिम प्रश्न छ प्रभुजी, हजुर यता कहिले आउनुहुन्छ काठमाडौँतिर?
म 12 तारिखमा आउँदैछु नेपाल।
यो अप्रिल नै?
यही अप्रिल 12मै आउँदैछु।
अनि केही समयको लागि हो कि हजुर फेरि फर्केर जानु?
म 2 महिनाको छुट्टीको लागि आउँदैछु होइन।
हजुर।
त्यहाँ गाउँ पनि जानुपर्नेछ। 2 महिनाको छुट्टीको लागि म 12 तारिखमा आउँदैछु।
हुन्छ, हजुरलाई जस हजुरको दर्शन गर्नु मन थियो, भेट्नु मन थियो, साक्षात् त्यही भएर। हस् प्रभुजी।
हुन्छ, काठमाडौँमा भेट हौला नि, समय त्यस्तो मिलेछ भने।
हुन्छ प्रभुजी, बरु भयो भने मिल्यो भने जस्तै हामीहरू यहाँ सबैजना भेला हुन्छौँ नि, त्यति बेला मिल्यो भने सबैजना फेरि लाइभ भेट्न पायो भने एकअर्का भक्तहरूको दर्शन पनि पाइन्छ, धेरै राम्रो हुन्छ।
हो,
हुन्छ, हस् प्रभुजी, हस्, हरे कृष्ण।
त्यही त। हरे कृष्ण। होइन, वैष्णवले भन्नुभयो भनेपछि सबै नै मान्नु पर्यो नि त होइन। अवतारहरूका यी सबै कुराहरू परम्परा अनुसार जे प्राप्त हुन्छन् ती सबै सत्य नै हुन्छन्, यो बुझ्नुपर्छ। सबै सत्य कुराहरू हुन्। रामचन्द्रजीको अवतार पनि सधैँ हुँदैन, जो परात्पर स्वरूप हुनुहुन्छ सधैँभरि हुँदैन उहाँको होइन। पुराणहरू अनुसार 24औं त्रेता युगमा एकपटक प्रकट हुनुहुन्छ कि रामचन्द्रजी। जस्तो कृष्ण चाहिँ 28औं द्वापरमा प्रकट भए चाहिँ रामजी चाहिँ 24औं त्रेतामा प्रकट हुनुहुन्छ। भनेको मतलब जो मूल परात्पर राम हुनुहुन्थ्यो उहाँ चाहिँ यो अहिले भर्खरै गएको त्रेता युगमा प्रकट हुनुभएको थिएन। किन भन्दाखेरि यो गएको चाहिँ 28औं त्रेता गयो कि होइन, 24औं त्रेतामा बल्ल रामजी प्रकट हुनुभएको थियो। यसरी बुझ्नुपर्छ। अब त्यो सबै क्यालकुलेसन गर्दा ती महायुगहरू यी सबै कुराहरू जोड्दा त्यो आचार्य परम्पराबाट जे आउँछन् ती सबै सत्य नै हुन्छन्। हरे कृष्ण। यसमा के हुन्छ भन्दाखेरि जस्तो कृष्ण पनि मूल गोलोक बिहारी कृष्ण त 28औं द्वापरमा आउनुहुन्छ भनेर बताइएको छ होइन। तर हरेक द्वापरमा पनि कृष्णको अवतार त भइ नै राख्छ। त्यो त्यति बेलाको कृष्ण अवतार को आउनुहुन्छ त भन्दाखेरि भगवान नारायण अवतार लिएर आउनुहुन्छ कहिले होइन, कहिले शिव पार्वती कृष्ण राधा कृष्ण बनेर आउनुहुन्छ शाक्त आगमहरूको अनुसार, बुझ्नुभयो भने। पार्वतीजी शिव बन्नुहुन्छ, शिवजी राधारानी बन्नुहुन्छ, यस्तो पनि शाक्त अनुसार आएको छ। यसरी किन आउनुहुन्छ त्यस्तो भन्दाखेरि उहाँहरूलाई पनि राधा कृष्णको लीलाको आस्वादन गर्नको लागि, जस्तो हामीहरू पनि कहिलेकाहीँ जन्माष्टमीमा यस्तो उसहरूमा भगवान्को कस्ट्युमहरू लगाएर ड्रामाहरू गर्छौँ नि होइन, त्यो पनि एउटा भगवान्को भक्तिको अङ्ग हो, सेवा हो। त्यस्तै प्रकारले शिव पार्वती पनि त्यस्तै गरेर कहिले राधा कृष्ण बनेर आउनुहुन्छ, लीला गरिदिनुहुन्छ कि त्यो हुन्छ। कहिले लक्ष्मीनारायण आउनुहुन्छ, त्यो हुन्छ। तर जो मूल परात्पर हुनुहुन्छ निकुञ्जबाट आउने उहाँहरू चाहिँ 28औं द्वापरमा मात्रै एकचोटि आउनुहुन्छ। त्यस्तै गरेर सीतारामको पनि अवतारको रहस्य त्यही हो। कहिले भगवान नारायण आउनुहुन्छ, कहिले को आउनुहुन्छ होइन अवतारहरू। तर जुन मूल परात्पर श्री रामचन्द्रजी आउने उहाँ चाहिँ 24औं त्रेतामा एकचोटि आउनुहुन्छ, त्यस्तो हुन्छ।
हरे कृष्ण प्रभुजी, सबै माताजी प्रभुजी, प्रभुजीमा दण्डवत प्रणाम। प्रभुजी हजुरको स्वास्थ्य लाभको कामना गर्छु छिट्टै। अनि मेरो एउटा क्वेसन, हजुरले अघि नै भन्नुभएको थियो कि गीत गोविन्द चाहिँ पाठ गर्ने गर्नुहोस् होइन, अनि गुनगुनाउने पनि गर्नुहोस् भन्नुभएको थियो। अनि म चाहिँ गीत गोविन्द प्रायः जसो म गाउने गर्छु बिहानी बिहानी पखमा। अनि त्यो गीत गोविन्द गाउँदाखेरि चाहिँ भगवान्लाई आसन दिएर गाउनुपर्छ भन्ने मैले स्टोरीहरू पनि सुनेको थिएँ। अनि म गाउँछु। अनि हजुरले भन्नुभयो कि गुनगुनाउनु पनि होला, जताततै गुनगुनाउन मिल्छ कि मिल्दैन प्रभुजी? अनि यो हामी अशुद्ध हुँदाखेरि पनि गुनगुनाउन मिल्छ कि मिल्दैन, यही हो प्रश्न प्रभुजी।
गुनगुनाउन मिल्छ माताजी, गुनगुनाउन मिल्छ। अशुद्ध हुँदाखेरि चाहिँ नाम नै गुनगुनाउनु होला होइन, तर अरू बेलामा गुनगुनाउन मिल्छ। गुनगुनाउँदै गाउने सेवा गर्दै गुनगुनाउन राम्रो हुन्छ।
त्यो आसन दिनुपर्छ भन्नुभयो भएर अनि
त्यो आसन दिने भनेको के हो भन्दा मैले भनेको थिएँ नि, गीत गोविन्द गाएपछि सुन्न भगवान् स्वयं आउनुहुन्छ के होइन, अनि उहाँ आउनुहुन्छ भनेपछि आसन दिनुपर्छ। त्यो भयो भने झनै आफ्नो पनि भावना दृढ हुन्छ, यो आसनमा भगवान् बस्नुभएको छ भनेपछि झन् भावपूर्ण तरिकाले सुनाउन सकिन्छ। त त्यो आसन राखेर गाउन पनि सकिन्छ, एकदमै राम्रो हुन्छ त्यो पनि।
हस् हस् प्रभुजी, धन्यवाद। हरे कृष्ण।
ल हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ धैर्यपूर्वक सुन्नुभएकोमा। आजकल अलि त्यही मेरो स्वास्थ्य अवस्था अलि ठिक नभएको हुनाले मैले अलि इफेक्टिभ तरिकाले दिन पाइराखेको छैन, यसको लागि हजुरहरूले क्षमा गरिदिनु होला होइन। अलिकति तयारी गरेर राम्रोसँग यो सबै विषयवस्तुहरूलाई समेटेर गर्ने इच्छा हुन्छ मेरो जहिले पनि, तर अहिले अलि प्रतिकूल अवस्था चलेको हुनाले चाहिँ त्यस्तो भइराखेको छैन। तर अब आगामी दिनहरूमा बिस्तारै सबै कुरा स्वास्थ्य स्थिति राम्रो भयो भने फेरि राम्रोसँग हामीहरू अगाडि बढ्दै जानेछौँ। हजुरहरूले आफ्नो साधना राम्रोसँग गरिराख्नु भएको छ भन्ने आशा गर्छु। साधनालाई राम्रोसँग गर्नुहोला, नामजपको साधना त्यसलाई कुनै पनि हालतमा कमजोर नबनाउनु होला होइन। सबैको अल्टिमेट कुरा नामजप नै हो। र बिहान उठ्ने, आसनमा बस्ने, आसनमा बसेर नामजप गर्ने, घरमा कीर्तन गर्ने, यो सबै चिज गरेर हामीले आफूलाई घरबाट नै भगवानको प्राप्ति गराउन सक्छौँ। भगवानको प्राप्ति गर्नको लागि त्यागी सन्यासी नै हुनुपर्छ भन्ने जरुरी कहीँ पनि छैन होइन। मूल कुरा भजन हो, मूल कुरा भजन हो। जसले भजन गर्छ उसले भगवानको प्राप्ति गर्छ, भजन नगर्नेले जोसुकै होस् उसले भगवानको प्राप्ति गर्दैन, यो सिधा कुरा हो होइन। त्यसैले भजन गर्ने बानीको विकास गर्नु पर्यो, त्यो बानीको विकास गर्नु पर्यो कि बाटोमा हिँड्दाखेरि पनि मुखबाट कृष्ण नाम उच्चारण गर्दै हिँड्नु है, नाम उच्चारण निरन्तर गर्नु, निरन्तर नाम उच्चारण के, निरन्तर नाम उच्चारणको यति धेरै महिमा छ, यति धेरै महिमा छ निरन्तर नाम उच्चारणको, तपाईँलाई के भन्नु होइन। कस्तो कस्तो घटनाहरू छन् कि, कस्तो कस्तो घटनाहरू अजीब लाग्छ एकदम सुन्दाखेरि पनि होइन, अजीब लाग्छ कि निरन्तर नाम जप गर्दा गर्दै एकजना व्यक्तिलाई, हालसालैको घटना हो कि भारतमा भएको, निरन्तर नाम जप, एकदम गरिब व्यक्ति नाम जप गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि उनलाई मनमा आएछ कि मेरो गुरुदेवको कथा उता कहिले राजस्थानमा हुन्छ अनि कहिले कथा वृन्दावनमा हुन्छ, तर म सुन्न जानै पाउँदिनँ, पैसा छैन जानको लागि, पैसा चाहियो, भाडा किन्ने पैसा छैन, तर खुब नाम जप गर्ने मुखबाट। एक दिन के भएछ, खाटमा बसेर जप गरिराखेको त अगाडि एकजना ऋषि प्रकट हुनुभएछ अगाडि, साधु है, प्रकट भएर अनि उहाँले के भन्नुभयो भन्दा, म तिमीलाई एउटा सिद्धि दिन आएको हो, तिमीले निरन्तर नाम जप गरेका छौ, एउटा सिद्धि दिन आएको, के भन्दा मनको गतिले जहाँ चाहे त्यहीँ पुग्न सक्छौ तुरुन्तै, यसो आँखा बन्द गरेर सङ्कल्प गर, मनको गतिले फ्याट्टै त्यहीँ पुग्न सक्छौ, कहीँ ट्राभल गर्ने पैसा पनि लागेन, केही पनि लागेन, आउने जाने खर्च केही पनि छैन, टेन्सन केही पनि छैन, सिधै पुग्न सक्छौ भनेर त्यो दिन आउनुभएको क्या ऋषि। अनि अब ती व्यक्ति कति भोला भाला थियो भन्दाखेरि उनले आफ्नो गुरु महाराजको प्रवचनमा के सुनेको थियो भन्दा, रिद्धि सिद्धि यिनीहरूले चाहिँ भक्तहरूलाई एकदम गुमनाम गरिदिन्छन् है। रिद्धि सिद्धिको चक्करमा लाग्नुहुन्न भक्तहरू। आफ्नो गुरुसँग यो सुनेका थिए उनले कथामा। त्यही भएर श्रवण यति महत्त्वपूर्ण छ क्या, श्रवण एकदमै महत्त्वपूर्ण छ होइन। अनि त्यो सुनेपछि अनि उनले के भनेछन् भन्दाखेरि, हजुर दिन आउनुभयो ठिक छ, एकदम खुसी लाग्यो, तर म मेरो गुरुजीलाई सोध्छु पहिला, उहाँले हुन्छ लिनुहोस् सिद्धि ल्याऊ भनेर भन्नुभयो भने बल्ल लिन्छु। अनि त्यसपछि उनी जसो तसो गरेर अनि गुरुको त्यति बेला कथा चित्रकूटमा चलिरहेको थियो, केही टाइम अगाडिको कुरा हो कि। अनि त्यहाँ गएर अनि उनले सबै कुराहरू सुनाएपछि अनि गुरुले भन्यो भयो भयो लिनु पर्दैन, बरु आउने जाने खर्च छैन भने त्यो हामी व्यवस्था गरौँला, त्यो सिद्धि लिनु पर्दैन होइन। सिद्धि लिएपछि के हुन्छ, रमाइलो हुन्छ, यसो फ्याट्ट जहाँ पनि गइदियो, अनि गर्दा गर्दा ल अमेरिका गइदिउँ नि त भन्ने आइदिएला फेरि है। अमेरिका गएर आउँदा एक झड्कामा गएर आउन सकिन्छ, भिजा चाहिएन, पासपोर्ट चाहिएन, केही पनि चाहिएन होइन। त्यो रिद्धि सिद्धिले एकदम अपरिपक्व व्यक्तिहरूलाई त खतम पार्छ, साँच्चै नै खतमै पारिदिन्छ। अनि त्यस्तो यस्तो हुन्छ, बुद्धि एकदम भ्रमित हुनसक्छ, पर्दैन पर्दैन, भाडासाडा आउने जाने जहाँ पनि कथा सत्सङ्ग हुन्छ हाम्रो, त्यहाँ चाहिँ तिमीलाई आउने जाने व्यवस्था हामी गरौँला भनेपछि अनि हुन्छ भने। अनि फेरि ती महात्मा प्रकट हुनुभयो अनि हात जोडेर भन्नुभयो पर्दैन म लिन्न भनेर। अनि खुसी हुनुभयो ती महात्मा। त्यसपछि खुसी हुनुभयो, एकदमै सुन्दर, एकदम राम्रो, तिम्रो गुरु निष्ठा भजन निष्ठा यो एकदमै दुर्लभ छ, एकदमै दुर्लभ छ होइन। म एकदम प्रसन्न भएँ, तिम्रो मती लागिराखोस् भगवान्मा, तिम्रो नाम निरन्तर अझै चलिराखोस्, केही पर्दैन केही पर्दैन, बास मुखले राम राम गर, केही पर्दैन, अरू धन सम्पत्ति यो सबै कुरा केही पनि चाहिँदैन, उनलाई केही पनि चाहिएन। यो सबै हेर्नु नाम जपको कारणले क्या, निरन्तर नाम जपको कारण। त्यो भोला भाला मान्छेहरूले आफ्नो काम बनाइहाल्छन् कि हेर्नु, संसारमा दिमाग लाउनेहरूले काम नबनाउने हो के। भोला भाला मान्छेले ए हो नाम जप गरेर हुन्छ, ल ल गरौँ ल सुरु, नाम सुरु गर, अनि काम तुरुन्तै तुरुन्तै प्रभाव अनुभव होइन। त्यसैले तर्क वितर्क केही नगरिकन, समय खर्च नगरिकन नामको आश्रय लिनुपर्छ है, नामको आश्रय लिनुपर्छ। धेरै धेरै दिव्य अनुभवहरू हुन्छन् जीवनमा, धेरै प्रकारका अनुभूतिहरू हुन्छन् होइन। के भन्नु, धेरै कुराहरू छन्, बिस्तारै बिस्तारै बताउँदै पनि जाउँला होइन। तर यही मेरो इच्छा छ कि हजुरहरूले खुब नामको साधना गर्नुहोस्, खुब नामको साधना गर्नु होइन। यस्तो साधना गर्नुहोस् कि नाम कुनै पनि हालतमा नछुटोस्, नाम नै नछुटोस्। अनि यस्तो लागोस् कि बस अब केही पनि बाँकी रहेन, अब केही गर्न बाँकी छैन, बस्ने नाम उच्चारण गर्ने, बस्ने नाम उच्चारण। भगवान भन्दा पनि प्रिय नाम लाग्न सुरु गर्नुहोस् होइन। भगवान भन्दा पनि नाम प्रिय जब लाग्न सुरु गर्छ त्यसपछि बल्ल त्यो व्यक्तिलाई नामनिष्ठ भक्त मान्न सकिन्छ होइन। त्यस्तो छ। त्यसैले अध्ययन गर्नुहोस्, पढ्नुहोस्, आफ्नो कामहरू गर्नुहोस्, तर मुखबाट सजिलैसँग नाम उच्चारण गरिराख्ने बानी गर्नु पर्यो। उच्चारण गरिराख्ने, उच्चारण गरिराख्ने, उच्चारण गरिराख्ने गर्नुपर्छ कि होइन। अनि जब जुन दिन नामको रस आउँछ त्यसपछि त आफै जिब्रोले उच्चारण गर्छ। अनि मध्यमा बाघ खुलिसकेपछि त उच्चारण गर्नु पनि पर्दैन, अनि आफै नाम चल्न सुरु गर्छ। बडो गजब हुन्छ, एकदम सजिलो हुन्छ। अनि जो जो हजुरहरू यो अविवाहित व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, हजुरहरूले अहिले नै आफ्नो काम बनाउनुहोस् भन्छु क्या मैले, अहिले नै होइन, अहिले नै काम बनाउनु अहिले, किनकि अहिले तपाईँहरूसँग टाइम एकदमै छ कि। अहिले तपाईँलाई लाग्यो मसँग टाइम छैन, रेस्पोन्सिबिलिटी छ, अरे भाइ यो सबै के रेस्पोन्सिबिलिटी होइन कि, तपाईँहरू त्यो त्यत्तिकै प्रेसर लिने होइन। रेस्पोन्सिबिलिटी केलाई भन्छ तपाईँहरूले बुझ्नु नै भएको छैन होइन। एक दिन आउँछ टाइम, अहिले केही छैन। अहिले तपाईँहरूको जीवन भने एकदम राजाको जस्तो जीवन हो, मजाले जे चाह्यो त्यो गर्न सक्छ कि, जे चाह्यो त्यो प्राप्त गर्न सक्छ। अहिले जति चाह्यो त्यति गर्न सक्नुहुन्छ। त्यसैले लाग्नुहोस्, लाग्नुहोस्। केही विगतका कुराहरूलाई लिएर पश्चाताप गर्नु पर्दैन, भविष्यको कुरालाई लिएर चिन्ता गर्नु पर्दैन। नाम रट्न सुरु गर्नुहोस् न, हेर्नुहोस् न, रिद्धि सिद्धिहरू द्वारमा आएर प्रार्थना गर्न सुरु गर्छन् कि के चाहियो लिइदिनुहोस् न प्लिज, सेवामा लगाउनुहोस् न भनेर भन्न सुरु गर्छन्। अहिले भइरहेछ के, त्यस्तो भइरहेछ।
हैन। घन हान्ने व्यक्ति, घन एउटा ठाउँमा कथा भइराखेको थियो, घन हान्ने व्यक्ति थियो, ऊ पनि कथामा सुन्न गयो अनि त्यहाँ पनि त्यही आयो, नाम जप गर्नुपर्छ। अब उसलाई मन लाग्यो तर टाइम छैन। अनि उसले गएर साधुसँग प्रश्न गर्दा उहाँले भन्नुहुन्छ, ल तिमीले जतिचोटि घन हान्छौ नि, ढङ ढङ हान्दा त्यतिचोटि राम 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 भन। अब त्यतिमै उसले सुरु गर्यो हुन्छ भनेर। 2 वर्षसम्म बित्यो, 2 वर्षपछि फेरि त्यही ठाउँमा कथा भयो। अनि उहाँ महाराजलाई याद आयो कि यो व्यक्ति थियो, उसलाई मैले यस्तो गर्नु भनेको थिएँ, उसले के गर्दैछ भने उसलाई बोलाइयो, आयो। अनि आइसकेपछि अहिले कस्तो छ त, के भइराखेको छ भन्दाखेरि उसको आँखाबाट आँसु बग्न थाल्यो, एकदम शरीर कम्पित हुन थाल्यो। उसले भने, महाराज हजुरले यस्तो गर्नु भन्नुभएको थियो, मैले गरेको, मेरो पुरै जीवन परिवर्तन भयो, भौतिक जीवन पनि परिवर्तन भयो, मेरो यति धेरै सुधार आयो कि पहिला म घन हानेर आफ्नो घर परिवार चलाउन गाह्रो हुन्थ्यो, अहिले मेरो चार चारवटा फ्याक्ट्रीहरू छन्। भौतिक जीवनमा पनि उन्नति भयो, आध्यात्मिक उन्नति यस्तो भयो कि अब म जब राम भन्छु नि मेरो शरीर कम्पित हुन सुरु गर्छ, यति आनन्द मिल्छ मलाई, होइन, म बताउन सक्दिनँ यो सबै कुरा। परिवर्तन हुन्छ कि तुरुन्तै चेन्ज हुन्छ। नामले त बरु होइन के भन्नु, नाम लिन सुरु गरोस् न, नाम लिन सुरु गरोस्, यस्तो जीवनमा परिवर्तनहरू आइदिन्छ, तपाईँको पुरै कुण्डलीका अशुभ ग्रहहरू सब भागाभाग हुन्छ, सबै भागाभाग हुन्छ। नाम जप गर्ने व्यक्तिको त प्रारब्ध समेत उलटफेर गरिदिन्छ नामले। प्रारब्धलाई उलटफेर गर्न कसैले सक्दैन, तर केवल भगवान नाम यस्तो हो जसले प्रारब्धलाई समेत नष्ट गरिदिन्छ। त्यस्तो सामर्थ्यशाली छ नाम, होइन। भगवत प्राप्ति हामीहरू धेरै सुन्यौँ, धेरै बोल्यौँ, धेरै कुराहरू छन्, गाह्रो छ सजिलो छ। जसले नामको आश्रय लिएको छ निरन्तर, के गाह्रो सजिलोको कुरा, के गाह्रो सजिलोको कुरा के? नामले त भवसिन्धु सुखाई, तुलसीदासजीले भन्नु भवसागर नै सुक्छ, अब तर्ने त कुरै छोडिदिनु, सागरै छैन भनेपछि केलाई तर्ने हो, होइन? हामीले त सुन्छौँ नाम लिएर यस्तो गरेर भक्ति गरेर संसारलाई तरेर जानुपर्छ, यहाँ त नाम लिएर भवसागरै सुकिसक्यो, अब केलाई तर्ने? तर्ने ठाउँै छैन केही पनि, तर्नु नै जरुरी छैन, होइन? त्यस्तो नाम हो यो। हेर्नु, सबै भौतिक र आध्यात्मिक दुवैलाई सुधार गरिदिन्छ, दुवैलाई। भौतिकमा पनि उन्नति हुन्छ नाम जप्नेको, नामको आश्रय लिनेको, होइन? भौतिकमा पनि उन्नति हुन्छ, धेरै प्रगति गर्छ व्यक्तिले, आध्यात्मिक पनि हुन्छ। नामले कहिले पनि भड्किन दिनुहुन्न क्या, नाम प्रभुको विशेषता त्यस्तो। मन्त्रहरूले के गर्छन्, सिद्धि तुरुन्तै दिन्छन् र तपाईँलाई भड्काइदिन सक्छन्, तर नामले के हुन्छ, सिद्धि ढिलो दिनुहुन्छ र भड्किन कहिले पनि दिनुहुन्न, भड्किन दिनुहुन्न। यो विशेषता नामको छ। त्यसैले सबै साधुहरूले पनि त्यही भन्नुहुन्छ, मन्त्रलाई एउटा निश्चित सङ्ख्यामा गर, तर हर समय नामको आश्रय लिऊ है, नामै जप गर, विधि त्यही नै हो है। त्यसैले सबैजनाले यो अभ्यास गर्नुहोस्, यो अभ्यास। एकजना भक्तले मलाई पठाउनु भएको थियो, दिनमा 16-17 हजार नाम हुन्छ अहिले निरन्तर नाम जप गरेको, यस्तै डिजिटल काउन्टर लिएर हिँड्नु हुँदो रहेछ उहाँ पनि, यस्तै हातमा राख्यो होइन। अब हिँड्दाखेरि अब कसैले देख्दैन, यसरी राखेपछि भित्र यसरी राख्यो, अब जाँदा आउँदा जप गर्दै जप गर्दै थिच्दै गयो होइन, कति हुँदो रहेछ हेर्नलाई गर्दा 16-17 हजार नाम रेगुलर भइराखेको छ। केवल एक्स्ट्रा यो काउन्टरमा मात्रै, 16 माला आसनको जप त्यो अलग छ, त्यो काउन्ट भएन होइन। नाम निरन्तर। अनि दिव्य दिव्य अनुभूतिहरू अब हुन सुरु गरिराखेको छ, दिव्य अनुभूतिहरू एकदम हुन सुरु भइराखेको छ होइन। सबभन्दा पहिला स्वप्नहरूमा सुधार आउँछ क्या, नामको यो परिवर्तन यसरी देखिन्छ। स्वप्नमा दिव्यताको अनुभव हुन्छ, सुगन्धको अनुभव हुन्छ, अनि यस्तो दिव्य स्वप्न देखिन्छ कि जागेपछि पनि त्यो मस्ती भइराखेको हुन्छ, चढिराखेको हुन्छ मनमा, यस्तो हुन्छ। गर्न सुरु गर्ने हो भने जे पनि हुन्छ, सबै कुराहरू हुन्छ होइन। त्यसैले हजुरहरू गर्न सुरु गर्नुहोस्, नाम निरन्तर नाम जप, कस्तो मजा आउँछ, कस्तो आनन्द हुन्छ जीवनमा होइन। तपाईँलाई देखेर मान्छेहरूको इच्छा पुरा हुन सुरु गर्छन्, तपाईँलाई देखेर मान्छेहरूका कष्टहरू नाश हुन सुरु गर्छन् क्या, त्यस्तो हुन्छ। नाममय बनाइदिनु पर्यो आफ्नो शरीरलाई, तन मन प्राण सबैलाई नाममय बनाइदिनु पर्यो, त्यस्तो हुन्छ होइन। त्यसैले यही रिक्वेस्ट म हजुरहरूलाई गर्न चाहन्छु। बाँकी कुराहरू त्यस्तै हुन् होइन, बाँकी कुराहरू त्यस्तै हुन्। आलस्यलाई छोडेर दृढ आध्यात्मिक उद्देश्यलाई लिएर तीव्रेण भक्ति योगेन यजेतम पुरुषम परम, तीव्र भक्ति योग तीव्रताले गर्नु पर्यो क्या अब। अनि मैले त्यही भनेको थिएँ नि हजुरहरूले गुप्त साधना गर्नुपर्छ। गुप्त साधना भनेको यही नामकै साधना हो, गुप्त, कसैलाई थाहा नहोस्। जप गरिराखेको छ, निरन्तर जप गरेको छ, यसो टाइम खाली भयो भने बाहिर निस्क्यो गयो, कहीँ बस्यो, बसेर अनि जप्न सुरु गर्यो नाम, कृष्ण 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 यसरी जप्न सुरु गर्यो। अथवा राम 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 भन्न मन लाग्छ कि के हो तपाईँलाई सहज लाग्छ, केमा प्रीति छ, त्यस्तो नाम लिनु पर्यो कि, बुझ्नुभयो नि, सहज हो त्यसरी नाम लिनु। अनि घन्टा 2 घन्टा बसेर सोच्नु न, तपाईँले यत्तिकै राम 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 गर्नुभयो भने 2 घन्टामा त कति नाम जप गर्नुहुन्छ कि कहीँ बसेर 1-2 घन्टामा, होइन, कति नाम। अनि यत्तिकै पनि हेर्नु न, हाम्रो दिनभरि कति टाइम खाली गइरहेको हुन्छ नि त, सास यत्तिकै खाली गएको हुन्छ। त्यतिखेरमा यसो सम्झिने बेलामा कृष्ण कृष्ण भन्यो अनि ठ्याक्क थिच्यो कि कति हुँदो रहेछ भनेर डिजिटल काउन्टर थिच्दै गयो भने बेलुका हेर्नु 16-17 हजार नाम भएको हुन्छ। त्यो तपाईँको त 16-17 हजार रुपियाँ दिनभरि कमाउँदाखेरि कस्तो हुन्छ होला। अनि यो नामको धन हो नि त, 16-17 हजार नाम दिनभरिमा एक्स्ट्रा सम्झेको बेलामा थिचेर कमाउनु भयो तपाईँले, सोच्नुहोस् त, होइन। त्यसैले के भनेको छ नामको महिमामा, मुमुक्षुणानाम च यत पाथेयम, मुमुक्षुहरूको पाथेय हो अरे। भनेको पाथेयको मतलब हामी कहीँ ट्राभल गर्न जान थाल्यौँ भने हामीले एटिएममा पैसा लिएर जान्छौँ नि, त्यो पाथेय भन्छन् त्यसलाई, खर्च के। त मृत्यु पछिको खर्च भनेको यही भगवान नाम हो भनिएको छ। कति नाम थुपारेको छ उसले, होइन, त्यही नामको विनियोग गरेर उसलाई भगवत प्राप्ति गराइन्छ। त भनेपछि दिनमा तपाईँले 16-17 हजार नाम कलेक्सन गरिराख्नु भएको छ हरेक दिनमा, यत्तिकै हिँड्दा जाँदाखेरि आउँदाखेरि होस्, यताउता नसोचिकन खाली भयो कि मतलब ठ्याक्क नाम लिन सुरु गरिहाल्यो। नामले झुक्केर पनि नाम लिएको नाम खेर जाँदैन, त्यो फल दिएरै छोड्छ त्यसले, होइन। त भनेपछि हर अवस्थामा नामले कलेक्ट गरेको गरे गर्ने प्रयास गर्ने बानी गर्नु पर्यो। धेरैभन्दा धेरै लोभी हुनु पर्यो अरे के। लोभीले जसरी अझै पैसा अझै पैसा कमाउँछु भने जस्तै नाम जपक भक्तिले अझै अझै नाम कलेक्ट गर्छु, अझै नामको धन थुपार्छु मैले, अझै जप गर्छु, लोभी बन्नु पर्यो यसमा, अनि त्यसपछि काम बन्छ, होइन। सो यसरी नामलाई बडो आग्रहपूर्वक जप गर्नुहोला, यही भन्न चाहन्छु। बस अब यति भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु।
प्रभुजी
फेरि अर्को हप्ता हजुर
तपाईँ यही 12 तारिक, यो इङ्ग्लिस डेट होइन, 12 तारिक यही सन्डे होइन, सन्डे आउनुहुन्छ
यही सन्डे आउँदैछु। त्योभन्दा अगाडि कोही क्लास हुन्छ कि हुँदैन होला, अब क्लास नहुन सक्छ।
फ्राइडे।
अब त्यही नेपाल आएपछि के हुन्छ, वातावरण कस्तो बन्छ, अनि त्यसपछि विचार गरौँला, होइन।
कति बजी आइपुग्नुहुन्छ प्रभुजी नेपाल?
हामीलाई भेट्ने मौका चाहिँ दिनु है, जसरी पनि मिलाउनु पर्छ है प्रभु समय चाहिँ। हामीलाई एकदम, मलाई त एकदम भेट्नु मन छ हजुरलाई। अब
भेट्न त अब त्यही काठमाडौँमै हो, होइन, त्यही ठाउँमा हो, भेटघाट भइहाल्छ।
कति बजी आइपुग्नुहुन्छ प्रभुजी?
तपाईँसँग लास्ट टाइम
कति बजी आइपुग्नुहुन्छ नेपाल?
त्यहाँ त राति 12 बज्छ होला पछि।
ओके प्रभुजी, जे तपाईँले लास्ट टाइम ललितपुरमा भेट्या हो, त्यति बेला बहुत प्रश्न उत्तर गरेर तपाईँसँग धेरै बेर धेरै सङ्घ प्राप्ति गरेको होइन त्यो बेला। त्यसपछि सिधै तपाईँलाई देख्यो भनेकै अनलाइन भिडियोमा अनि यसरी देखिरह हो, एकदम हजुरलाई देख्ने एकदमै इच्छा छ कि मलाई चाहिँ, अनि भेट्नु मन छ हजुरलाई।
हुन्छ, भेटौँ होला, के भयो र, भेट्नु होला मजाले, समस्या भएन नि।
हुन्छ प्रभुजी, हस्, हुन्छ हुन्छ। प्रभुजी अलि एकदम ख्याल राख्नु होला है प्रभुजी, चिसो चिसो लाग्यो जस्तो तपाईँलाई धेरै।
ल हुन्छ, यहाँ यो मौसम परिवर्तन भइरहेको छ नि त अहिले, अब यो हरियाली हुँदैछ, अनि त्यो अलिकति झ्याप्प चिसोलाई सबै बिरामी छन् कि अहिले यता, अनि त्यसैमा आफू पनि परियो।
ए अब यता आउँदा पनि अलि अब वेदर फरक पर्ने होला नि त, अनि अलि ख्याल राख्नु।
फरक पर्छ, खै के के हुने हो कुन्नि, यो संसारमा जे गरे पनि होइन दुःखै दुःख हुने कि है। यो कहिले हेर्दाखेरि सामान्य रुगाखोकी हो, तर यसले धेरै प्रभावित पार्छ कि होइन, पुरै मानसिकता नै चेन्ज गरिदिन्छ कि यसले, एकदम त्यस्तो हुन्छ।
होइन ठिकै छ, हामी प्रार्थना गरौँ। हस्
त्यसैले अब के गर्ने, संसारमा यस्तै छ, मिलाएर गर्नुपर्छ।
हस्, हुन्छ प्रभुजी।
ल हस्त, हरे कृष्ण। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्त कोटि वैष्णववृन्द की जय।
जय।